दिउँसै उद्याएर खुकुरी घरमा राख्नु भएको रहेछ। न्यु खोजेँ भने मैले हान्छु भन्ने विचार रहेछ उहाँलाई। अनि त्योभन्दा 3 दिन अगाडि ढोलाइटीमा बुहारी काट्यो भनेर एकदमै उ भइरहेको थियो, एकदम त्यही मेरो नजिकै हो फेरि। अनि घरमा खुकुरी रहेछ उहाँले मलाई अनि एक्कासी त्यसो भनेपछि यस्तो त्यो मुड्की उहाँको यत्रो मोटो हुनुहुन्छ, यत्रो ज्यानले ड्याम्म यहाँ हान्नुभयो। यहाँ आएपछि यो पट्टै फुटे जस्तो भएर 2 महिनासम्म राम्रोसँग भात खान पनि सकिनँ। अनि भात खान पनि सकिनँ, यो दुईवटा दाँत पनि हल्लिएको थियो मेरो। अनि त्यसरी हान्नुभयो, हानिसकेपछि अनि मैले के भनेँ भने यत्रो वर्षसम्म तपाईँलाई कुरेर बसेको, तपाईँले मलाई कुट्न थालेको त बिहा गरेको 1 महिनादेखि हो, तर यत्रो वर्षसम्म कुटाइ खानलाई त मैले तपाईँलाई कुरेर बसेको होइन नि। उस्तै मान्छे भए उहाँले नै के भन्नुहुन्थ्यो भने मेरो कम्पनीमा काम गर्ने साथीहरूको सबैको बुढी पहिला गयो, उहाँले बारम्बार मलाई अपडेट दिनुहुन्थ्यो क्या, कहिले फलानाको बुढी पहिला गयो, ढिस्कानाको बुढी पहिला गयो भन्नुहुन्थ्यो। अनि त्यसो भन्नुहुन्थ्यो। अनि मलाई त्यसो मैले त कहिले पनि त्यो सोच विचार कहिल्यै राखिनँ क्या। यदि मलाई हिँड्नु थियो भने, यदि मैले उहाँलाई छोड्नु थियो भने तिन तिनजना नानी दिनभरि ज्यामी काम गरेको थकाइ लाग्थ्यो। अनि बेलुका यस्तो यस्तो गरेर सासूको खुट्टा थिचिदिन्थेँ। अनि मैले थिचिदिन्जेल चुप लाग्थेँ, फेरि कराउन थालिहाल्थेँ, रातभरि सुत्न पाउँदैन थिएँ। अनि बिहान 6 बजे उठेर काममा जानु परिहाल्थ्यो। कति ठाउँमा यो काठमाडौँ भेलीमा मैले ज्यामी काम नगरेको र घरको काम नगरेको ठाउँ पनि प्रायः कहीँ छैन होला।
हुन्छ, यहाँको दुःख।
एक्कासी मैले यसरी बसेको थिएँ, यस्तै नानीहरू थिए, कहाँबाट आएर यत्रो जुत्ता लगाएको खुट्टाले ड्याङ्ग आएर यहाँ हान्नुभयो। यो नानीहरू एक्कासी चिच्याएर करायो। मेरो बहिनीको 6 महिनाको 3 महिना कि 4 महिनाको बच्चा थियो, सुत्केरी बहिनी थिए, त्यो बहिनी एकदम आत्तिएर कराए रन्नै यस्तो गरी हान्दाखेरि त्यो केटा मान्छेको त्यत्रो बुट लगाएको जुत्ताले उहाँबाट आएर किक हान्दाखेरि यो कानको जाली अहिलेसम्म पनि मलाई राम्रोसँग यो उ गर्नु हुँदैन। 1 महिना भात खान सकिनँ, यो यस्तो भएको थियो है। त्यति हुँदाखेरि पनि म रुइनँ, किनकि म कुटाइ खान बानी परेको मान्छे हो क्या, रुइनँ मैले। तपाईँले मलाई यो कुटेर केही फरक पर्दैन, यस्ता कुटाइ त मैले धेरै खाएको छु भनेर मैले त्यो कुटाइले पनि केही भनिनँ है, होइन। अझै पनि केही बिग्रिएको छैन। हेर्नुहोस्, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो। तपाईँको मलाई केही चाहिँदैन, मैले केही मागेको पनि होइन हो, म त रित्तै हिँडेको मान्छे हो नि त, मलाई त के चाहिएको थियो र। जब मान्छेको ज्यानै धरापमा छ होइन, एउटा माया नै कसैको छैन भने त्यो सम्पत्तिको मलाई के आश के माया, म त रित्तै हिँडेको मान्छे। बासी भात दिन्थ्यो, हर्केसमा बासी भात बोकेर ल्याएर यिनीहरूलाई मैले पालेको हो। अनि त्यस्तो गर्थेँ मैले यिनीहरूलाई नानीहरूलाई कहिले पनि, अहिले बरु 1-2 वर्ष भयो नयाँ लुगा किन्ने, नत्र भने साउको छोराछोरीको लुगा दिन्थेँ, आफूलाई पनि यत्रो यत्रो ठुल्ठुलो कुर्ता लगाएर हिँड्थेँ। अनि बिहान उनीहरू ओछ्यानमा सुतिराखेको बेलामा एक ठाउँमा लुगा धोएर आइसक्थेँ। अनि फेरि चिया सिया पकाएर दिएर खाना खाएर दिएर अनि दिनभरि ज्यामी काममा जान्थेँ। फेरि गएर एउटा म्यामको घरमा सेन्ट मेरिजमा पढाउने म्याम, अहिले पनि उहाँलाई थाहा छ मेरो कुरा। अनि उहाँको घरमा बेलुका गएर भात पकाउने र लुगा धुने काम गरेर बेलुका 8 बजी आएर फेरि यो बच्चाहरूलाई लुगा धोएर यिनीहरूलाई खानासाना पकाएर खुवाएर राति 12 बजेसम्म लुगा धुन्थेँ यो बच्चाहरूको। दुइटै बच्चा मेरो, यो र यो बच्चा दुइटै सुरुवालमा दिसापिसा गर्ने थिए, यत्री थिए मेरो नानी, मुठीभरिको थिए। अनि गल्ती गरिदिइरहन्थेँ, कहिले घरबेटीको फुल उखालिदिन्थेँ, कहिले के गरिदिन्थेँ, कति गाली गर्थेँ मलाई। म आफैले कोठा खोजेर बसेको, मलाई धेरै गाली गर्थेँ। अनि
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यहाँहरूले यतिखेर हेर्दै हुनुहुन्छ विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ र हामीसँग एउटा परिवार छ। परिवारको सदस्य आमा अनि बच्चाहरू हुनुहुन्छ। उहाँहरूको एउटा छुट्टै कथा व्यथा छ र यो उहाँको सत्य कथा हो, उहाँहरूले आफ्नो पीडा हो भनेर चाहिँ हामीसँग सुनाउँदै हुनुहुन्छ र सत्य तथ्यमा उहाँ आफै जिम्मेवार हुनुहुन्छ। हामीले उहाँको कुरा मात्रै राखिदिएका छौँ। यो एकतर्फी कुरा हुनसक्छ र परिआएको खण्डमा हामी यो विषयलाई दुईतर्फी कुराको पनि यहाँको बिचमा प्रस्तुत गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुरहरू सबैलाई।
यहाँको परिचय राखिदिनुहोस् न।
मेरो नाम राधिका राउत हो, मेरो घर चाहिँ दोलखा।
हजुर, अहिले काठमाडौँमा बस्नुहुन्छ।
हजुर, अहिले काठमाडौँ बस्छु, निकै समय भयो।
तपाईँका बालबच्चा जेठो छोरो?
हजुर, यो जेठो छोरो, अनि त्यसपछि यो नानी, त्यहाँबाट लास्टको कान्छो छोरा,
हजुर, भनेपछि कति वर्षको अन्तर छ बाबु नानीको?
2.5 वर्षको।
2.5 वर्ष।
हजुर
भनेपछि तिनजनाको परिवार तपाईँले एक्लै नै पाल्दै हुनुहुन्छ। तपाईँको कथा व्यथा अघि सुन्दाखेरि पनि अलिकति अनौठो हो कि होइन जस्तो पनि, खास तपाईँको के भएको अलिकति सुरुदेखिको तपाईँको विवाह कहिले भयो त्यो बारेमा थोरै भनिदिनुहोस् न।
हजुर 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 हजुर।
मेरो विवाह भएको चाहिँ 16 वर्ष पुग्यो, 16 वर्ष पुग्यो। मेरो बाबु अहिले 15 वर्ष भयो।
हजुर
अनि मेरो चाहिँ 13 वर्षको उमेरमा माघी बिहा भएको हो।
हजुर
घरमा माग्न आउनुभयो अनि मेरो दाइले दिनुभयो है।
हजुर
अनि माघी विवाह भयो। अनि विवाह त भयो है त्यतिखेर अब 11 12 14 वर्षको मान्छेलाई त अब बिहा गरेर के हुन्छ नगरेर के हुन्छ भन्ने कुरो त ज्ञान थिएन नि त। उहाँहरूले दिनुभयो, मैले हुँदैन भन्दा भन्दै पनि दिनुभयो। अब त्यतिखेर अलिकति सम्पत्ति अब एउटा छोरा यताउति भनेपछि दिने चलन थियो, अनि त्यसरी दिनुभयो। बुवा मम्मीहरू पनि म जस्तै अलिकति अनपढै हुनुहुन्छ, बुझ्नुहुन्न थियो, अनि दिनुभयो। मेरो घर चाहिँ माइती चाहिँ दोलखा के अरे दोलखा जिल्लै घर माइती एकै ठाउँमा हो, तर जे होस् अलिकति फरक छ।
हजुर
मेरो उता एउटा चरीकोटभन्दा उता मालु खोलापट्टि पर्छ माइती चाहिँ, अनि सुनखानी जिल्ला पर्छ घर चाहिँ मेरो।
हजुर हो, विवाह भयो। त्यस पछाडि तपाईँको सम्बन्ध अलिकति श्रीमानसँग राम्रो भएन भन्ने कुरा पनि तपाईँले गर्नु, के हो त्यो, के भएको हो त्यो बारेमा, किन त्यस्तो भयो?
हजुर हजुर। मेरो यस्तो थियो अलिकति उहाँ र ममा अलिकति फरक, मभन्दा अलिकति उहाँ एजेन्ट नै हुनुहुन्थ्यो एउटा कुरा। अनि फेरि माघी बिहा हाम्रो पहिला अब भेट भएको ओरेको त्यस्तो के पनि होइन। मलाई यातना अलिकति तनाव दिन थाल्नु भएको चाहिँ बिहा गरेको महिना दिनदेखि थियो है।
महिना दिनदेखि नै?
हजुर, मैले यो कुरा नभनौँ भनेर नै आज बाध्यता परेँ है, बाध्यताले भनेको छु मैले यो कुरा। र बाटोसम्म मलाई मागेर बिहा गरेर लिएर आउँदा बाटोसम्म तिमी भन्नुभएको थियो, आँगनको डिलमा आएपछि तँ भन्नुभयो है। मेरो 3जना नानी साँची छन्, झुट पनि बोल्दिनँ मैले होइन, झुट बोलेर मैले रुन नपरोस् होइन। आँगनको डिलमा आएपछि तँ भन्नुभयो। मेरो ससुरा मेरो बिहाभन्दा 3-4 दिन अगाडि बित्नु भएको थियो, जुठो परेको थियो, मलाई राम्रोसँग भित्र्याउन पनि मिल्दैन थियो। त्यो कारणले गर्दाखेरि अनि सासू हुनुहुन्थ्यो। सुरु सुरुमा त सासूले पनि हल्का माया नै गर्नुभएको है, अब मरेर गयो भन्दैमा पाप बोल्नु हुँदैन। अनि नन्दाहरू मभन्दा दिदी दिदी नै हुनुहुन्छ, दुईवटा नन्दा हुनुहुन्छ मेरो। अनि उहाँहरूले नि सुरु सुरुमा माया गर्नुभयो, तर पछि पछि भइसके पछाडि म अलिकति सानो बेलादेखि मेरो माइतीमा पनि दुःखै थियो। अनि माइतीमा दुःख भएको कारणले गर्दाखेरि काठमाडौँमा बस्थेँ म। काठमाडौँमा म पहिला पनि होटलमा भाँडा माझेर बसेँ, गाउँकै दाईको होटलमा। अनि 3-4 वर्ष काठमाडौँ बसेँ। मलाई त्यहाँभन्दा पहिला पनि मैले सानो सानो भाइ बहिनी हेरेर बसेको, मलाई काम गर्न खासै आउँदैन थियो। अनि जब मैले बिहा गरेर घरमा गएँ, मेरो असारमा बिहा भएको, अब असार साउनको बेला खेतहरू गोड्ने यस्तो मेलाहरू हुन्थ्यो। अनि अब बिहा गरेर गएपछि काम त गर्नु पऱ्यो नि त, आउँदैन भनेर हुँदैन। जङ्गलमा घाँस काट्न गए पनि अरूले ठुल्ठुलो भारी ल्याउँछन्, यसले ल्याउँदिनँ भन्ने। अनि मेरो माइतमा चाहिँ भिर पहरा पनि थिएन फेरि। अनि म फेरि एक त काठमाडौँ बसेको मान्छे लौ त भने राम्रोसँग कामै नगरेको, भिरमा जाँदाखेरि पनि नन्दाहरू चाहिँ भिरमा जान सक्ने, म जान नसक्ने। अनि उनीहरूले टन्नै घाँस लिएर आउँथे, मैले अलिकति थोरै ल्याउँथेँ। अनि सबैले कुरा काट्थे, अनि सबैले हेला गर्थे मलाई। अनि मेलामा गयो भने पनि दिनभरि उभिएर आउँछ फलानाको बुहारी। 13-14 वर्षको मान्छेले कामै त के गर्न सक्थ्यो र, बुझ्नेले त बुझ्थ्यो होला होइन, तर उहाँहरूले बुझ्नुहुन्न थियो। बुहारी भनेपछि त जे पनि गर्न सक्नुपर्छ भन्ने चाहिँ उहाँहरूको त्यो थियो क्या, उहाँहरूको मनमा चाहिँ। बुहारी भएपछि छोरी चाहिँ जति ठुलो भए पनि सानै हुने, बुहारी चाहिँ के अरे सानो भयो नि बुहारी त बुहारी हुने, काम गर्नुपर्छ भन्ने खालको उहाँहरूको विचार थियो है। त्यो उहाँहरूको विचार आफ्नो ठाउँमा सही होला होइन, तर बुझिदिनु हुन्न थियो मलाई। अनि त्यस्तो गर्नुहुन्थ्यो। अनि गाउँलेको कुरा सुनेर जब गाउँलेले भन्यो पल्लो आन्टीहरू यताउति तेरो स्वास्नीले काम गरेन भनेपछि उहाँले ठ्याक्कै त्यही कुरा टिप्नुहुन्थ्यो। अनि टपक्कै टिपेर उहाँले घरमा आउनुहुन्थ्यो, आएर झ्याप्पै पछाडिबाट मलाई पिट्नुहुन्थ्यो क्या। अनि पिटिसकेपछि अनि किन पिट्नु भएको पछि सोध्नु पर्थ्यो मैले क्या। उहाँले पिटिसकेपछि किन पिट्नुभयो भनेर मैले पछि सोद्धाखेरि अनि तेरो जहाँ गयो नि तेरो कुरा सुन्नुपर्ने, तँलाई गाउँको मान्छेले यस्तो भन्छ, एउटा काम गरेर तैँलाई एउटा केही गर्ने ढङ्ग छैन, यस्तो खालको कुरा गर्नुहुन्थ्यो। अनि केही एउटा भनौँ न केही टपरा सपरा गाँस्न नआउने होइन, आखिरीमा टपरै गाँसेर त मैले खानुपर्ने रहेनछ नि होइन। काठमाडौँ आएँ मैले भाँडा मोलेर खाएँ कति वर्ष होइन, तर मलाई टपरा गाँस्न नआएको निम्तिमा हात काटिदिन्छु, यस्तो त्यस्तो धेरै कुरा। नाङ्लो केलाउन नआएको बेलामा मैले आँगनमा कोदो केलाउँदा केलाउँदै 9 बजे राति, 9 त्यस्तै 9:30 10 बजे थियो होला, गाउँबाट आउनु भएछ। अनि एउटा आन्टीको कुरा सुनेर आइसकेपछि कोदो केलाउनु लागेको बेलामा एक्कासी आएर मलाई राति पिट्नु भयो। त्यसरी धेरैचोटि पिट्नु भयो मलाई। अनि म के थियो भने मेरो बुबाहरू एकदमै सोझो हुनुहुन्छ माइतमा। अनि हाम्रो चाहिँ अहिलेसम्म छोरीमा बिहा गरेर यसरी दोस्रो घरबार गरेर हिँडेको कोही पनि छैन। अनि सानैमा बिहा गर्ने दिने एकदम इमान्दारी साथ जति दुःख परे नि गरेर खानुपर्छ है भन्ने खालको विचार थियो। अनि बिहा गरेर मलाई अन्माएपछि मेरो बुवाले के भन्नुभएको थियो भने, छोरी हातमा कोसेली लिएर आइज, मुखको कोसेली लिएर नआइज, जति दुःख परे पनि बिहान खाएर बेलुका के खाउँ रहेछ भने पनि यस्तो रहेछ नभन है छोरी भन्नुभएको थियो। अनि मैले त्यही कुरा सम्झेँ, मेरो बुवाको कुरा धेरै सुन्थेँ म। अनि त्यही कुरा सम्झेपछि म जति कुटे पनि म केही भन्दिनँ, जति जे गरे पनि म सहन्छु भन्दा भन्दै भन्दा मैले धेरै सहेँ क्या, धेरै सहेँ। अनि जब एउटा मलाई त्यतिखेर हाम्रो एउटा के भन्छ त्यो औषधिहरू भनौँ न, के भन्छ त्यो स्वास्थ्य चौकी पनि 3-4 घन्टाको बाटो जानु पर्थ्यो, 2-3 घन्टाको बाटो जानु पर्थ्यो। मैले त्यहाँ जाँदा नि एक्लै जान पाउँदैन थिएँ। अनि मलाई त्यस्तो औषधिहरूको यताउतिको बारेमा केही थिएन, उहाँहरूले जे भन्यो त्यही मान्नु पर्थ्यो मैले। र मेरो बिहा गरेको असारमा बिहा गरेँ, साउन 16 गते छोरा जन्मियो। अनि त्यो बच्चा पेटमा हुँदादेखिबाट मलाई चाहिँ बिहा गरेको 3 महिनापछि अलिकति त्यो टेन्सनको कारणले हो कि उसले पनि कराउँछ, अर्कोले नि कराउँछ, अर्कोले नि कराउँछ, सासूले काम गरेको चित्त नबुझाउने, अर्को ससुरा मऱ्यो मलाई दोष लगाउने, हरेक कुरा हरेक कुरा हरेक कुरा मलाई गर्दा गर्दा म चाहिँ अलिकति त्यो डिप्रेसनमा गएको जस्तो त्यस्तो टाइप भइसकेपछि मलाई छोप्ने बिमार निक्ल्यो। अनि छोप्ने बिमार निक्लिसकेपछि के हुन्थ्यो भन्नुहुन्थ्यो भने कसैले कति प्रयोग मान्छेले चाहिँ कतिले यो बोक्सी भएर यस्तो पनि भने मलाई है, त्यो पनि भने बोक्सी ज्ञान पुरा नसिकेर पनि भने त्यो गाउँको मान्छेले मलाई। आज म भन्न बाध्य भएँ, कतिजनाले सुन्दै हुनुहुन्छ होला होइन, तर मेरो धेरै अगाडि मनमा लागेको कुरा भनेको हो, मैले झुट बोलेको छुइनँ। अनि त्यसो भन्ने, अनि यत्रो यत्रो सिस्नाको आँठो ल्याएर झ्याम झ्याम हान्नुहुन्थ्यो। अनि केराको हरियो केराको सुप्लो ल्याएर हान्ने, त्यो म ढलेको बेलामा के भूत जान्छ भनेर मलाई पिट्नुहुन्थ्यो क्या मेरो श्रीमानले पनि अरूले पनि, अनि धामी झाँक्रीले पनि धेरैले पिटेको छ मलाई। अनि पिट्ने, अब आज बेलुका त पिट्यो, 10-11 बजीसम्म पिट्यो, मन्छिनी यता त्यता गर्ने गर्ने त्यस्तो गर्ने। अनि ठ्याक्क भोलिपल्ट भइसकेपछि त यत्रो यत्रो डाबर उठेको हुन्थ्यो मेरो यो टाउकोमा त्यस्तै। अनि मैले वनमा घाँस काट्न जानु पर्थ्यो, अनि रुँदै रुँदै त्यो थाप्लो टट्टाउँथ्यो, दुख्थ्यो, रुँदै रुँदै हिँड्थेँ, यत्रो यत्रो सुम्ला हुन्थ्यो। अहिले मेरो यो साप्रोहरू केही छुनु हुँदैन होइन, हेर्दाखेरि म भर्खरकै छु, केही छैन होला जस्तो देखिन्छ, तर अहिले 4 थरी औषधि खाएको छु, युरिक एसिड छ, बाथ छ है, एउटा मुटु कमजोरी पनि भएको छ भनेको छ मेरो। यस्तो यस्तो खालको रोग लिएर अहिले महिनाको 4-5 हजारको औषधि खाएर बस्नुपर्छ मलाई। यो सबै कारण त उहाँको कारणले भएको हो नि होइन।
जस्तो त अर्को एउटा प्रश्न तपाईँलाई, जस्तो तिनवटा सन्तान जन्मे तपाईँका, जस तपाईँको सुरुदेखि नै सम्बन्ध राम्रो थिएन कि पछि आएर चाहिँ अलिकति बिग्रेको हो कि?
हजुर
जस्तो तपाईँको श्रीमान विदेश जानुभयो पनि भन्नुभयो, त्यसपछि अहिले यहाँले कसरी दिनहरू काट्नु भएको छ, कसरी चलिरहेको छ उहाँसँगको हुन्छ नि अब पारिवारिक सम्बन्ध सम्पर्क इष्टमित्र छरछिमेकबाट के छ अहिलेको अवस्था सबै भनिदिनुहोस्।
हजुर, अहिलेको अवस्था त त्यही बेलादेखि राम्रो थिएन है।
हजुर।
अनि जब हामी मेरो दुईवटा नानी भयो, दुईवटा नानी बाबु र नानी भइसकेपछि म काठमाडौँ आएँ है। गाउँको त गाउँमा मैले 4 वर्ष लगभग 4.5 वर्ष त्यो दुःखहरू दिनदिनै कुटाइ त दिनदिनै खाएको। अनि त्यहाँनिर दोलखामा अझै पनि सोध्यो भने देख्ने मान्छे धेरै छन्, झुट बोल्न आफ्नो ठाउँमा छ होइन, तर मलाई बहर गोरु दाउँदाखेरि किन स्वास्नीलाई गोरु जोताएको भन्दा तेरो स्वास्नीलाई जोताएको होइन नि त भनेर भन्दाखेरि उहाँहरूको आफन्तै पर्ने मान्छेलाई थाहा छ है, उहाँको फुपू पर्नुहुन्थ्यो। अनि तँ चाहिँ पाइन्ट लगाएर हिँड, तेरो स्वास्नीलाई चाहिँ के अरे तँ चाहिँ फरिया लगा, तेरो स्वास्नीलाई पाइन्ट लगाएर दे, किन यो गाउँमा कोही पनि लोग्ने मान्छे छैन, तैँले गोरु जोताउनु पर्छ, यस्तो शब्दहरू बोल्नुहुन्थ्यो। बोल्दाखेरि उहाँहरूले उल्टै थर्काउनुहुन्थ्यो होइन। अनि हाम्रो चाहिँ गाउँमा हामी सबैभन्दा गरिब थियौँ, अनि खरको घर थियो, खरको घर त्यो बिग्रियो ऊ भयो भने नि खरको घरमा सँगसँगै धुरी चढ्नुपर्ने, अनि त्यो बारीको त्यो वालहरू हुन्छ नि त्यो भत्क्यो भने बुढाबुढी नै भएर लाउनु पर्ने, त्यस्तो खालको हरेक कुरा चाहिँ के थियो भने जसरी भए पनि आफै गर्नुपर्छ, किन अर्कोलाई अराउने, हामी आफै गर्नुपर्छ भन्ने खालको गरेर सबै काम अराउनुहुन्थ्यो उहाँले। अनि त्यो गर्दा गर्दा म सहन नसकेर जब मलाई गोरु जोताउनु भयो होइन, मेरो नानी जन्मेको त्यस्तै फागुन 5 गते नानी जन्मेको, अब चैतमा बिउ राखेर अब वैशाख के अरे वैशाखमा यो उ गरेर बिउ राखेर कोदो रोप्छन् है। अनि त्यसपछि नानी जन्मेको त्यस्तै 20-25 दिन भइसकेको थियो। अनि त्यो डढेलोहरू लगाउँछन्, अनि त्यो लगाएर गोरु जोत्नु पर्थ्यो, यो गोरु चाहिँ आफै जोत्नुपर्छ भनेर बर गोरु दुइटा किनेर ल्याउनु भएको थियो उहाँले। अनि त्यो कुरा मैले यो उहाँलाई मात्रै थाहा भएको कुरा होइन कि त्यो दोलखा जिल्लामा प्रायः सबैलाई थाहा होला त्यो मेरो कुरा। अनि त्यो बर गोरु एकदम कुद्थ्यो, उहाँको रिस र घमण्ड कस्तो छ भने आज मलाई कतिले कतिले मलाई आरोप गलत, यो गलत छ भनेर मलाई आरोप लगाउनु भएको मान्छेलाई भनेको मैले होइन। के गर्नुहुन्थ्यो भने बर गोरुलाई यहाँ मुखमा बान्नुहुन्थ्यो, सिङमा बान्नुहुन्थ्यो, अनि त्यो गोरु मलाई तान्न लाउनुहुन्थ्यो क्या उहाँले। अनि पल्लो छेउमा पुग्दाखेरि हातको घडी पनि त्यहीँ पुरिन्थ्यो, अनि फरिया लगाएको हुन्थ्यो। कुर्ता भनेको त मैले पछि लगाएको काठमाडौँ आएर फरिया लगाएको हुन्थ्यो, फरिया सरिया फुकेर पल्लो छेउमा पुग्दाखेरि अनि उहाँले कराउनुहुन्थ्यो, त्यत्तिकै दौडिन्थेँ म उहाँको डरले। अनि थर्र उहाँ छेउमा आएकै म काम्थेँ क्या, त्यतिसम्म डर थियो। माया भन्ने एकै रति मैले कहिले पनि पाइनँ क्या, कहिल्यै पाइनँ। अनि त्यसरी कराउँदा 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 अनि त्यो गोरु जोतिसके पछाडि म कसरी कुन आइडिया लगाएर काठमाडौँ जाने मैले त्यो सोचेँ। अनि मैले के भनेँ भने म बिमारी मान्छे, त्यतिखेर छोप्ने बिमार मलाई दिनदिनै छोप्थ्यो, मलाई काठमाडौँ लगिदियो भने मलाई बिसोक हुन्छ कि म काठमाडौँ जान्छु भनेर मैले धेरै फकाएपछि म काठमाडौँ आउन पाएँ। अनि जब मेरो सासू धेरै बिमारी हुनुहुन्थ्यो, सासू पहिलेदेखि दमको रोगी, अनि सासूलाई सबैलाई लिएर मैले बच्चा उहाँ काठमाडौँमै हुनुहुन्थ्यो, मैले बच्चाहरू लिएर आएँ। लिएर आइसके पछाडि मेरो काठमाडौँ गाउँमा त त्यो थियो, त्योभन्दा पनि उहाँ कुटाइ खानु परेको थियो, खानाले त मर्नु परेको थिएन नि, खासै दुःख त थिएन नि, त्यो कुटाइ मात्रै खानु परेको थियो मैले। तर यो काठमाडौँमा आइसके पछाडि एउटा माटोको ढिकुरो जस्तो, एउटा त्यही घरबेटीको ढिकुरो जस्तो कोठा थियो एउटा, त्यो बाँस तेर्स्याएको, गाउँबाटै ल्याएको एक मुरी चामल थियो होइन, अनि त्यही आलु सालु थियो, अरू केही थिएन। दुई तिनवटा पछ्यौरा थियो, कम्मल दुईवटा लिएर आएको थियो गाउँबाटै, यहाँ केही रहन्छ। अनि जब त्यहाँ आइसके पछाडि त्यो कोठामा पेप्सी कोलामा बसेको हो म सुरुमा, पानी धरर चुहिने कोठा थियो, त्यस्तै 1200-1300 को कोठा थियो है। अनि त्यहाँनिर अनि उहाँ के गर्नुहुन्थ्यो भने उहाँ चाहिँ काठमाडौँमा न्यु रोडमा काम गर्नुहुन्थ्यो पसलमा है, पसलमा काम गर्नुहुन्थ्यो। अनि जब गाउँमा त त्यतिको पीडा भयो भयो, उहाँ काठमाडौँ बस्नुन्जेल पनि बसिहाल्यो, घरमा जाँदा पनि दुई पैसा पठाउनु हुन्न थियो। अनि जब काठमाडौँ आयो, अब काठमाडौँ आइसके पछाडि केही काम थाहा छैन मलाई। पहिला त मैले अब होटलमा भाँडा माझेँ सानोमा त, पछि त दुई दुईवटा नानी, त्यसपछि सासू लिएर आएको छु मैले। अब त्यो केही काम त गर्नु पऱ्यो नि मैले। जब मलाई त्यतिखेर केही काम, ज्यामी काम भन्ने मैले सुनेको थिएँ, मैले गरेको थिइनँ, साबेल भन्ने पनि मैले सुनेको मात्रै थिएँ त्यतिखेर। अनि जब आएपछि 2-3 दिन भइसक्यो, अब काम त खोज्नु पर्यो। अनि म काममा जान थालेँ, उहाँ चाहिँ मेरो आफ्नै काममा जान्छु भन्नुभयो, उहाँ जानुभयो काममा। त्यहाँबाट पनि केही समय 1-2 दिन त्यस्तै कहिले काहीँ चाहिँ दिनकै आउनुहुन्थ्यो, नत्र भने 15-20 दिनमा यही काठमाडौँबाट त्यतिखेर त्यस्तै 13 रुपियाँ 12-13 रुपियाँ कति भाडा लाग्थ्यो। त्यहाँबाट त रत्नपाराबाट त कति लाग्छ र, त्यति भाडा लाग्थ्यो र पनि उहाँ बेलुका घरमा आउनुहुन्न थियो क्या, बेलुका घरमा आउनुहुन्न थियो। अनि यथार्थ कुरा भनेको है, यथार्थ कुरा 200-300 400-500 कति पैसा ल्याउनुहुन्थ्यो, आमाको पोल्टामा हालिदिनुहुन्थ्यो है। 100 पत्र पारेर यो पोड्कामा कसेर राखेपछि त्यो आमाले दिनुहुन्न थियो मलाई। अनि मैले यो बच्चा पाल्ने जिम्मेवारी र यो आमा सासू पाल्ने जिम्मेवारी मेरो थियो है। अनि त्यो कारणले गर्दाखेरि मैले काम खोज्न गएँ। अनि बारीको त्यो तरकारी बारीमा काम गरेँ, मनाराको पुलको छेउमा तरकारी बारीमा काम गरेँ, हरेक गरेँ। अनि त्यहाँबाट केही सिप नलाएर 2-3 दिन बारी खनिसकेपछि अनि ज्यामी काम खोज्न जाँदाखेरि म सुरुको दिनमै ढलनमा परेँ। मलाई ढलनकोहरू त्यो केही विषयमा केही पनि थाहा थिएन, यत्रो यत्रो ठुलो कराई समाउनु पर्ने। अनि ढलनको काम गरेर 225 दिन्थ्यो त्यतिखेर है, 225 दिन्थ्यो। मेरो बच्चाहरू यति गाह्रो थियो त्यो बेला, यसो आमाले हेरिदिनुहुन्थ्यो। अनि मेरो सासूलाई ग्यास स्यास बाल्न आउँदैन थियो है, ग्यास बाल्न आउँदैन थियो। मैले दिएँ खाने, नत्र भने म दिनभरि काममा गयो भने अरू अरू नै के के खाएर बस्नुहुन्थ्यो, उहाँले ग्यास नबालिकनै मर्नुभएको। अनि त्यो कामहरू गरेँ ओरे ज्यामी काम सिकेँ। त्यहाँबाट मैले ज्यामी कामहरू गरिदिएँ, अलिअलि गर्दा गर्दै गर्दा गर्दै मिल्दै राम्रै भयो है। त्यस्तै गर्दा गर्दै मेरो बाबुको त्यस्तै 3.5 4-5 वर्षसम्म स्कुल भर्ना गर्न सकेको थिएन क्या मैले, 4-5 वर्षसम्म स्कुल भर्ना गर्न सकेको थिएन। उहाँलाई त्यो पढाउनुपर्छ भन्ने खासै ज्ञान पनि थिएन। आजसम्म मैले एकदम सत्य कुरा गर्नुपर्दा मेरा 3जना नानीहरू छन्, अहिलेसम्म यो नानीहरूको स्कुलमा यत्र वर्ष भए बाउ को हो भनेर थाहा छैन। अहिलेसम्म बाउले भर्ना गर्न लिएर गएको र फी तिर्न गएको थाहा छैन। त्यो कारणले गर्दा अनि मैले जब त्यहाँबाट हामी कोठा सरेर जाउलाखेल आयौँ, जाउलाखेल आइसकेपछि अनि मैले अरूको घरमा जहाँ काम गऱ्यो त्यो घरमा काम गरेर भाडा कटाउँथेँ। त्यस्तै गर्दै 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 गएपछि उहाँबाट काम छोडेर आएँ। आइसके पछाडि सुरुमा त्यो बेला पनि त्यस्तै यातना दिइसके पछाडि उहाँलाई भन्दै नभनिकन आमालाई भिन्न पारेर जस्तो गरी छोरीको घरमा सामान चामल पनि आधी पारेर त्यहाँबाट म भागेर आएको के। अब यो बच्चाहरू बरु यो कुटाइ खाएर यो दिनदिनै तनाव सहेर बस्नुभन्दा त बरु मेरो नानीहरू लिएर जान्छु भनेर जाउलाखेल भागेर आएको थिएँ। भागेर आएपछि 16 दिनको दिनमा मसँग त्यतिखेर मोबाइल सोबाइल केही पनि थिएन। अनि 16 दिनको दिनमा चाहिँ उहाँले दिदीलाई, मेरो दिदीसँग कन्ट्याक्ट थियो, मेरो सानो मम्मीको छोरी, उहाँसँग कन्ट्याक्ट गर्दै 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 उहाँ आउनुभएछ। आइसकेपछि अब म कहिले पनि यस्तो गल्ती गर्दिनँ, तँलाई कुर्ता पनि कुट्दिनँ होइन, धेरैचोटि त्यस्तो भन्नुभयो क्या मलाई, तँलाई कुर्ता पनि कुट्दिनँ, म पनि सँगै बस्छु यसरी भन्दै आइसकेपछि मेरो दुईजना नानी थियो, पेटमा अर्को बच्चा थियो, एउटा बच्चा पछाडि बोकेर एउटा डोड्याएर अर्को पेटमा त्यसरी आउँदै थिएँ, कामबाट आउँदै थिएँ म। आउँदा आउँदै ठ्याक्कै भेट भयो। अनि हातमा आलु एक धार्नी आलु र 2 किलो काउली बोकेर आउनु भएको छ उहाँले है, म कहिल्यै बिर्सिन्न। अनि उहाँले के भन्नुभयो भने अब म कहिल्यै यस्तो गल्ती गर्दिनँ, तँलाई कुट्दिनँ भनिसकेपछि आएर सँगै मिल्नुभयो, जाउला खेलामा बस्यौँ। त्यहाँबाट केही समय दिनदिनै कोठामा पनि आउनुभयो उहाँ होइन। त्यहाँ बसुन्जेल चाहिँ त्यस्तो नराम्रो भएन, किनकि त्यहाँको घरबेटी दिदीहरू पनि उहाँहरूलाई सम्झिन्छु, एकदमै धेरै माया गर्नुहुन्थ्यो मलाई। अनि उहाँहरूले मेरो दुःख सबै बुझ्नुहुन्थ्यो। अनि जब त्यहाँ आयो, त्यहाँ आएपछि अलिकति केही समय राम्रै भयो। त्यसपछि मेरो सासू पनि अन्तबाट त्यहाँ आउनुभयो पछि। अनि जब आइसकेपछि मेरो यो सानो बाबु जन्मिने बेलामा सासू पनि सँगै हुनुहुन्थ्यो, सासूले पनि माया नै गर्नुहुन्थ्यो त्यो बेला हल्का होइन। अनि सबै ठिक ठिकै थियो। अनि जब उहाँ काम गर्नुहुन्थ्यो, उहाँले त मलाई त्यो बेला चाहिँ कहिलेकाहीँ 1-2 हजार त्यस्तो पैसा चाहिँ ल्याएर दिनुहुन्थ्यो है। मलाई नभएको पाप बोल्दिनँ म, कहिलेकाहीँ 1-2 हजार जति हुन्छ हप्ता 15 दिन 20 दिनमा त्यसरी ल्याएर दिनुहुन्थ्यो। त्यसरी त सम्भव थिएन, पुग्दैन थियो। अनि त्यो बेला मैले के गरेँ भने कुन स्थितिमासम्म पुगेको म भन्नुहुन्छ भने बाउ मर्यो होइन, आमा बाउ के अरे बाउ मर्यो, मृत्यु दर्ता गरेर यसलाई होस्टेल राख भन्दाखेरि मैले क्रिस्चियन होस्टेलमा होइन, त्यो बेलादेखिबाट चर्च गएको, म अहिले पनि विश्वासी हो होइन, चर्च जान्छु। त्यो बेलादेखिबाट के भयो भने तिनवटा तिनवटा नानी पढाउन सकेको छैन, यो चाहिँ काखमै थियो, दुईजना चाहिँ ठुल्ठुलो भइसकेको। अनि त्यस पछाडि बच्चा पढाउन सकिएन, अब सित्तैमा पढाउने ठाउँ त खोज्नु पऱ्यो नि। अनि खोज्दै जाँदाखेरि चर्च आयो भने बच्चा पढाइदिन्छौँ भने त्यहाँ। अनि त्यो भनिसके पछाडि लौ त भनेर गइयो। अनि चितवनमा होस्टेल पठाउनुपर्छ भने जब 2.5 वर्षको बच्चालाई चितवनमा होस्टेल कसरी पठाएँ होला क्या, मैले सक्दैन थिएँ नि मैले। अनि जब मेरो नानी, मेरो बाबु र नानी होस्टेल पठाएपछि के भन्यो भने ए बुढो यस्तो भने होइन, यस्तो भन्यो भने मात्रै पठाउनु मिल्छ, त्यसो भन्दै भन्दै मृत्यु दर्ता गरिदे होइन, मरिसक्यो भन्दै होइन, त्यस्तो भन्दाखेरि कस्तो हुन्छ होला क्या, कसको मन रुँदैन होला। अनि जब उहाँले त्यस्तो शब्द भन्नुभयो है, अनि मैले बाध्यताले पठाएँ, मैले एक्लै केही सम्भव थिएन होइन। जुन त्यो ठाउँमा आएँ मैले 7वटा घरमा लुगा धुन्थेँ, भाँडा माझ्थेँ। आज त्यो लुगा धोएको भाँडा माझेको घरको मान्छेहरू सबै मेरो पीडा व्यथा सबै थाहा छ है। अनि क्रिस्चियन भएको 1 वर्ष भइसक्थ्यो, टिका लाएर पैसा दिन्छन् भनेर टिका लगाएको छु क्या मैले नानीहरूको खर्च टार्नलाई। त्यति विश्वास गरिसकेको मान्छे पनि टिका लाएर पैसा दिन्छन् भनेर टिका लगाएँ क्या मैले, त्यस्तो स्थिति पनि आयो। अनि जब मैले नानीहरूलाई होस्टेल पठाएँ, उनीहरूले पनि एकदमै राम्रो कुरा गरेको थिए क्या, यस्तो हुन्छ त्यस्तो हुन्छ भने 9 महिनासम्म मेरो नानीहरूलाई एकचोटि फोन गर्न पनि दिएनन् क्या उनीहरूले। अनि फोटो हेर्छु न भन्दा नि फोटो थिएन त्यतिखेर, मेरो मोबाइल पनि थिएन, उनीहरूले ल्याएर फोटो देखाइदिँदैन थियो मलाई। 9 महिना मेरो बच्चा टाढा बनाइदिए मलाई मदेखिबाट। अनि बरु म अरूको घरमा भाँडा माथि अर्काले दिएको लुगा ल्याएरै पालेको हो मैले, अरूले खुवाएको बासी भात दिन्थ्यो, हर्केसमा बासी भात बोकेर ल्याएरै यिनीहरूलाई मैले पालेको हो। अनि त्यस्तो गर्थेँ मैले यिनीहरूलाई नानीहरूलाई कहिले पनि, अहिले बरु 1-2 वर्ष भयो नयाँ लुगा किन्थेँ, नत्र भने साउको छोराछोरीको लुगा दिन्थेँ, आफूलाई पनि यत्रो यत्रो ठुल्ठुलो कुर्ता लगाएर हिँड्थेँ। अनि बिहान उनीहरू ओछ्यानमा सुतिराखेको बेलामा एक ठाउँमा लुगा धोएर आइसक्थेँ, अनि फेरि चिया सिया पकाएर दिएर खाना खाएर दिएर अनि दिनभरि ज्यामी काममा जान्थेँ। फेरि गएर एउटा म्यामको घरमा सेन्ट मेरिजमा पढाउने म्याम, अहिले पनि उहाँलाई थाहा छ मेरो कुरा। अनि उहाँको घरमा बेलुका गएर भात पकाउने र लुगा धुने काम गरेर बेलुका 8 बजी आएर फेरि यो बच्चाहरूलाई लुगा धोएर यिनीहरूलाई खानासाना पकाएर खुवाएर राति 12 बजेसम्म लुगा धुन्थेँ यो बच्चाहरूको। दुइटै बच्चा मेरो, यो र यो बच्चा दुइटै सुरुवालमा दिसापिसा गर्ने थिए, यत्री थिए मेरो नानी, मुठीभरिको थिए। अनि गल्ती गरिदिइरहन्थेँ, कहिले घरबेटीको फुल उखालिदिन्थेँ, कहिले के गरिदिन्थेँ, कति गाली गर्थेँ मलाई। म आफैले कोठा खोजेर बसेको, मलाई धेरै गाली गर्थेँ। अनि त्यस्तो हुन्थ्यो। अनि घरको काममा जान्थ्यो, छोराछोरी लिएर गयो भने रिस गर्थ्यो सबैजनाले। अनि सोझी छे भन्थ्यो मलाई। त्यो साउनीहरूले कपडा खोलेर भन्न पनि लाज लाग्छ, एउटा टालो बेरेर तेल लगाउन लगाउँथे सुत्केरी मान्छे। अनि यो बाबु जन्मियो, बाबु जन्मिनुभन्दा एक हप्ता अगाडि काम खोज्न गएको यत्रो पेट बोकेर, यस्तो मान्छेले के काम गर्छ र हामीलाई पाप लाग्छ भने। अनि मैले मेरो सुत्केरी हुनुभन्दा अगाडि मैले एक बोरा चामल भए नि किनेर राख्नुपर्छ भनेर जाउला खेलमा मैले त्यो जाउला खेलमा भनी मण्डल भन्ने ठाउँ छ, त्यो साउ अझै पनि छ। अनि मैले त्यहाँ काम खोज्न जाँदाखेरि मलाई काम दिएनन्। अनि एकदम गाह्रो थियो मलाई, एकदमै गाह्रो थियो। त्यसपछि यताउति गरेर मिलाएँ। अनि बच्चा त जन्मियो, खानेकुराहरू पनि थिएन, एकदम गाह्रो थियो। 1300को कोठामा बसेको थिएँ, प्लास्टर नगरेको पुरानो घरमा, सबैले कराउँथे। अनि घरभन्दा यतापट्टिको दिदीको चाहिँ भदौमा असोजमा 1 वर्षको हुने मेरो बाबु साउनको 17 गते जन्मेको, अनि भदौको त्यस्तै 1 गते भनेपछि त त्यही 16 दिन कि 17 दिनको सुत्केरी थिएँ। अनि मलाई एकदम गाह्रो थियो त्यतिखेर नि, काम पाए गर्थेँ जस्तो लागेर। अनि त्यो दिदीले काम गर्ने लुगा धुने मान्छे पाइन्छ भनेर सोध्न आउनुभयो है। अनि म आफै गर्छु भनेपछि अनि तिमी अनि कति दिन भयो तिमी सुत्केरी भएको भने, म 16 दिन भयो भनेर भने मैले। अनि के अरे उसलाई चाहिँ उसको असोजमा 1 वर्षको हुने, मेरो बाबुभन्दा 9-10 महिनाले जेठो उसको छोरी, असोजमा 1 वर्षको हुने छोरी हुँदा उसलाई चिसो लागेर काम गर्ने मान्छे नहुँदा बाक्लो बाक्लो लुगा लाएर आएको थिएँ। अनि म काम गर्छु, मलाई एकदमै गाह्रो छ भनेर भनेपछि 700 दिन्छु भने, पहिला 500 दिन्छु भने, अनि पछि 700 दिन्छु भनेपछि म हुन्छ म गर्छु भने। मेरो कोठै नजिकै थियो। अनि जब म काम गर्न गएँ, काम गर्न गइसके पछाडि मेरो यो बालाकामा डढेको हात है, यो हात मेरो ओदानले पोलेको, अनि यहाँनिर त्यो होटलमा काम गर्दा चियाले पोलेको थियो। अनि त्यो लुगा धुँदा धुँदा यो हातबाट छरछरी रगत आउँदै रुँदै धुन्थेँ मैले। अनि यत्रो ठुलो डढम हुन्थ्यो, यत्रो यत्रो बाल्टीले लुगा पानी निकाल्नु पर्थ्यो, यस्तै लुगा लाउँथेँ। सुत्केरी मान्छे मिठो खाएर तातो ओछ्यानमा बस्नुपर्ने मान्छे, तिमी यसरी तिमी त मर्छौ, अब 2-3 वर्षभन्दा त बढी बाँच्दिनँ होला जस्तो लाग्छ मलाई। अनि त्यसो गर्दै अनि त्यहाँ गएपछि म कहिले पनि बिर्सिन्न त्यो साउनीलाई। तिमी सुत्केरी मान्छे भनेर मलाई त्यहाँ गएर खसीको खुट्टा गालेर उसको सुत्केरी औषधिहरू खान दिएँ। अनि खसीको खुट्टाहरू ल्याएर गालेर खान दिएँ। यो नानीहरूलाई, मेरो नानी एकदम बिजोग थियो, खुट्टे खाट थियो, एउटा यत्रै कोठा थियो। अनि त्यस्तोमा बसेको थिएँ म। अनि यो बाबुलाई यति धेरै लुगा दिएर पठायो उनीहरूले। अनि यसरी लुगाहरू दिने रहेछन्, बरु काम गरेर त मरिँदैन, खान नपाएर मर्ने त हो नि भनेर त्यो घरमा त्यसरी 17 दिनदेखिबाट काम गरेँ। त्यो काम गरेको अरूलाई नै धेरैलाई थाहा छ, सबैलाई थाहा छ त्यहाँको मान्छेलाई। अनि त्यस पछाडि अनि अर्को घरमा बोलाएँ। त्यसो गर्दा गर्दै सबैको घरमा काम गर्न जान्थेँ। मेरो नानी, मेरो बाबु यति अहिले चकचके छ, यति ज्ञानी थियो, 8-9 महिनासम्म रुँदा नि रोएन। अनि म कामबाट आएर रातभरि दुध खान पाउँथ्यो यसले, दिनभरि दुध खान पाउँदैन थियो। गाईको दुध मुखमा हाले पनि भमिट गर्थ्यो, तर रुँदा पनि रुँदैन थियो कि। अनि दुध खुवाउन जान्छु न म भन्थेँ, दुध खुवाउन जान्छु न भन्दाखेरि पनि एकछिनपछि जाउँ न भन्थ्यो। त्यो साउनीहरूले कोही त कति धेरै नबुझ्ने हुने कि। अनि त्यस्तो गरेर गर्दा गर्दा सबै त्यो अलिकति केही राम्रो हुँदै गएको थियो। मैले दुःखै पाए पनि त्यतिखेर मैले धेरै कुटाइ पनि खानु परेको थिएन। अनि के भन्नुभयो त्यसपछि उहाँले, म विदेश जान्छु भन्नुभयो है। अनि विदेश जान्छु भन्नुभयो। विदेश जान्छु भनिसके पछाडि पैसा थिएन हामीसँग, ऋण थियो मेरो बिहा गरेको बेलाकोदेखिको ऋण थियो अरे, कति वर्षसम्म मैले पोहोर परार तिरेको त्यो ऋण पनि। अनि बिहा गरेको ओरेको हरेक कुराको ऋण थियो। अनि काठमाडौँ आएर नि उहाँको कुनै जागिर सागिर थिएन, पसलमा नर्मल काम गर्नुहुन्थ्यो, जब 8-10 हजार कमाउनुहुन्थ्यो। अनि उहाँ आफैलाई पनि पुग्दैन थियो, कहिलेकाहीँ 2-3 हजार दिनुहुन्थ्यो। अनि मैले 3-4 ठाउँमा घरको काम गर्थेँ, एउटा घरमा लुगा धुन्थेँ, फेरि आउँथेँ, अर्को घरमा लुगा धुन्थेँ, जान्थेँ। धेरै मान्छेलाई थाहा छ मेरो कहानी त्यो, वरिपरि त्यो जावलाखेलको पसलको मान्छेलाई पनि थाहा छ, त्यो घरबेटीलाई पनि थाहा छ मेरो कुरा। मैले झुट नबोलिकन भन्नुपर्दा कुद्दै जान्थेँ र मेरो घरबेटीको छोरीको बिरालाको दुध खाएर हुर्केकी मेरो छोरी कुद्दै जान्थेँ। अनि बिरालो पालेको थियो, कुकुर पालेको थियो, बिरालोले खाएको दुध खाइदिन्थेँ अनि कराउँथेँ, त्यस्तो गर्थेँ। तर त्यति दुःख थियो, एक प्याकेट दुध किनेर दिन सक्ने स्थिति थिएन क्या मेरो। अनि त्यस्तो हुँदा हुँदा जब उहाँले विदेश जान्छु भन्नुभयो, अब मैले एक त यत्रो कुटाइ नै खाएर बस्नुपर्ने त हो नि, यहाँ नि मलाई कुन सुख दिएको छ र बरु जाउन् भने हुन्छ भने भनिसकेपछि मैले त्यस्तै एउटा कानमा एउटा रिङ थियो मेरो, बेरुवा रिङ थियो। त्यस पछाडि अरूले सबैले गरेर यताउति गरेर 1,40,000 खर्च गरेँ। 1,40,000 अहिले भन्दा 8 वर्ष अगाडिको कुरा, मलाई 1 करोड जस्तै थियो त्यतिखेर, 1 करोड जति नै थियो। यतिसम्म गरेर जुटाएर सबै पैसा आफैले खोजेँ। अनि मलाई अरू त अरू त्यो घरको घरबेटी दिदीले है, उहाँको नाम विमला हो, अहिले पनि म उहाँलाई भन्छु। अनि उहाँले के भन्नुभयो भने, होस् नानी हुन्छ पठाइदिए, यहाँ हुँदा नि यस्तै त छ नि तँलाई भन्नुभयो। मैले उहाँले भनिसकेपछि अनि मैले उहाँले एउटा सिक्री, एउटा औँठी, अनि मेरो एकजना गीता भन्ने साथी थियो, उसले चाहिँ एउटा औँठी राखेर दुईवटा औँठी र सिक्री राख्यो। त्यहाँबाट नपुगेको पैसा यताउति गरेर 1,40,000 यताउति गर्दा 1,50,000 जति भेटेको थियो। त्यसो गरेर उहाँ विदेशमा जानुभयो। मेरो छोरा ठ्याक्कै दुई वर्ष लाग्यो, 16 गते 17 गते लाग्ने, 16 गते उहाँ उड्नुभयो साउनमा। अनि गइसके पछाडि गएको 3 महिनापछि 28,000 पैसा पठाउनु भयो है, म कहिल्यै बिर्सिन्न।
28,000 पैसा पठाउनु भयो, तिर्नु पर्ने थियो त्यहाँनिर नि 30,000, त्यो सुनको 30,000मा निकालिदिनु पर्ने थियो, ब्याज पनि थियो। अनि त्यसबाट जब उहाँले त्यस्तो गर्नुभयो, विदेशमा गएपछि त राम्रै हुन्छ होला भन्नु, सुरु सुरुमा त एकदम राम्रो राम्रो कुरा गर्नुहुन्थ्यो सुरु। अनि 21 वर्ष पुरा पुगेर 22 वर्ष लागेको थिएँ मैले, 19 वर्षमा 3टा बच्चा पाइसकेँ हो। अनि मलाई बाहिर हिँड्यो भने नि मान्छेहरूले बिहे गरेकै छैन जस्तो बच्चै थियो, सबैले जिस्क्याउँथ्यो, बुढा छैन भने चाहिँ जसले नि हेप्ने, केटाहरू पनि नराम्रो नराम्रो दृष्टिले हिँड्थ्यो। जहाँ गएर कोठामा बस्दा पनि मलाई एकदम जोगिन गाह्रो हुन्थ्यो। नानीहरू लिएर सबैले सोध्थे यति सानो उमेरमा तिम्रै बच्चा हो भन्थ्यो। मेरो बच्चा लगेर देखाएपछि मात्रै पत्याउँथ्यो, नत्र भने मेरो बिहा गरेको छ भनेर नि पत्याउँदैन थियो। अनि अरूले जिस्क्याउँथे, यसमा मेरै दोष देखिन्थ्यो, मलाई धेरैले कुरा गर्थे। अनि जब बुढो विदेशमा गयो झन् उनीहरूलाई के थाहा पैसा पठाएको छैन भन्ने थाहा थिएन। म काममा हिँड्दा पनि मलाई धेरैले कुरा काट्ने ओर्ने गर्थ्यो, वल्लो कोठा पल्लो कोठा धेरैले कुरा काट्थ्यो। अनि मैले स्कुल पुर्याउन जाँदैन थियो, जहिले यो भागेर हिँड्थ्यो। स्कुल जा भन्यो भने भाइ बहिनीलाई लिएर जा भन्यो भने यो दुइटा अलिअलि स्कुल जान्थ्यो, यो स्कुलै जाँदैन थियो, पढ्नै नमान्ने जहिले। अनि अहिले मेरो बाबुको पढाइ एक त त्यस्तो कारणले पढ्न ढिला हाल्यो, अनि दोस्रो कुरा यो पढ्नै नआउने, जतिखेर नि पढ्नै नआउने, टेन्सन पनि भएको होला। अनि अहिले तेरो कारणले गर्दाखेरि छोरो बिग्रियो, तेरो कारणले गर्दा छोरो बिग्रियो होला दिनदिनै भन्नुहुन्थ्यो मलाई। अनि त्यो पैसा पठाउनु भयो, तिरेँ। त्यसपछि त्यो कम्पनी छोडेर हिँड्नु भएछ अर्को ठाउँमा, गाह्रो होला भनेर मैले पनि धेरै बुझेँ। अनि पछि पछि भएपछि मैले काम गर्नै सकिनँ यहाँ त्यहाँ, म यस्तो यस्तो भयो भागेँ भन्नुभयो। तपाईँ आउनु न त, जग्गा बेचेर ऋण तिरौँला, बरु आउनु तपाईँ, हाम्रो ज्यान छ भने त जग्गा त्यो त अब सम्पत्ति नभए नि हुन्छ, त्यति ऋण यहीँ आएर तिरौँला दुईजना मिलेर भन्दाखेरि त्यतिखेर त राम्रै कुरा गर्नुहुन्थ्यो। यत्रो ऋण छ मान्छेले के भन्लान् भन्नुभयो। त्यसो भए बहिनी भए भन्नुहुन्न त भने त्यहाँबाट जानुभयो। अनि फेरि अर्को कम्पनीमा जानुभएको रहेछ, त्यहाँबाट 3-4 महिना कति त्यस्तै 8-10 महिना होटलमा काम गरेर भन्नुभयो, तलबै दिएन भन्नुभयो। अनि म चर्च जान्थेँ, दिनदिनै प्रार्थना गर्थेँ चर्चमा गएर, पैसा पठा, मेरो श्रीमानले पैसा पठाएको छ यता त्यता भन्थेँ, सबैलाई थाहा छ मेरो कुरा 3-4 वर्ष। अनि त्यसो गर्थेँ मलाई एक्लै। त्यसपछि सासूलाई त्यो जहिले पनि अक्सिजन लगाइरहनु पर्ने दमको रोगी, सासू टोइलेट जान नि नसक्ने, भाँडामा दिसा पिसा गर्नुहुन्थ्यो। अनि यस्तो खाटमा खुट्टे खाटमा बस्नुहुन्थ्यो, पट ल्याइदिएको पटमा पनि बस्न सक्नु भएन। अनि रङको बाल्टी ल्याइदिएको थियो, त्यसमा दिसा गर्नुहुन्थ्यो। अनि म नहुँदाखेरि यो लिएर यसले फाल्थेँ, 5 रुपियाँ पैसा दिन्छु टोइलेटको दिसा फ्यालै भन्दै फकाएर फाल्ने गर्थेँ। अनि यस्तो फोहोरी मान्छे भन्ने दिसा गनाउँथ्यो। अनि घरबेटीले कराएको गरेको थियो, म त्यो घरबेटीलाई कहिले पनि बिर्सिन्न। अनि सिसा मात्रै गिरिल नभएको झ्याल थियो, तल ट्यापे केटाहरू जस्तो टन्नै गाँजा खाएर 10-11 बजी रातिसम्म बस्थ्यो। अनि मेरो बहिनी पनि मसँग त्यो ऊ भिनाजु नभएपछि मेरो बहिनीले मेरै कारणले 6मा 7मा पढ्दा पढ्दै पढाइ छोडेर 13 वर्षदेखि ज्यामी काम गर्न थाली बहिनीले पनि। अनि दिदी बहिनी ज्यामी काम गर्थ्यौँ। अनि बहिनी र म उस्तै उस्तै थियो, मेरो बहिनी यत्रै थियो। अनि जसले पनि जिस्क्याउने, जसले नै दिदी बहिनीलाई जिस्क्याउँथ्यो। सासु आमा बुढी थियो, खाटबाट ओर्लिन सक्दैन त्यो बच्चा यत्रो यत्रो। अनि त्यो कहिले के भन्थ्यो, कहिले के भन्थ्यो। हुँदा हुँदा एक दिन त हामीलाई झ्यालबाट भित्र छिरेर सातो सुतिरहेको बेलामा मान्छेले त्यो भैँसेपाटीको केटा झ्यालबाट छिरेर पनि हामीलाई नराम्रो त्यस्तो के के भन्न नि आयो। अनि कतिचोटि त्यस्तो पीडाहरू गर्नु मन मन लाग्थ्यो। अनि त्यो घरबेटीले उल्टै हामीलाई नराम्रो सोचेर कराउँथ्यो। झ्याल लगायो भने सिसा मात्रै थियो, भित्र सासूले टोइलेट गर्थे, डुङ डुङ दिशा गनाउँथ्यो, मुख थुनेर भात खान्थ्यो। अनि भात खाएको उहाँलाई नपच्ने, उहाँलाई पहिला भात दियो, अनि उहाँले भात खाइसके हामीले भात खाने बेलामा उहाँ भित्रै दिशा गर्नुहुन्थ्यो, धेरैलाई थाहा छ यो कुरा, त्यही भित्र दिशा गर्नुहुन्थ्यो। अनि म कति रोएको छु, अहिले के भन्थ्यो भने यो बुढीभन्दा त म पहिला मर्नु भएन हुन्थ्यो, कति सहनु यो त भन्दै रुँदै गर्थेँ। दिनभरि ज्यामी काम गरेर आउने बेलुका फेरि एकदम सुन्निनुहुन्थ्यो सासु आमा। अनि यत्रो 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 भएको खुट्टा हुन्थ्यो, त्यो टोइलेटबाट बसेपछि माथि राखिदिनु पर्थ्यो, खुट्टा पनि माथि राखिदिनु पर्थ्यो उचालेर। अनि रातभरि आइया आइया भनेर कता चिलायो, कहिले के भयो भनेर रुनुहुन्थ्यो। अनि बच्चाहरू पाक्ला पुक्लो सुत्थे। अनि दिनभरि ज्यामी काम गरेको थकाइ लाग्थ्यो। अनि बेलुका यस्तो यस्तो गरेर सासूको खुट्टा थिचिदिन्थेँ। अनि मैले थिचिदिन्जेल चुप लाग्थेँ, फेरि कराउन थालिहाल्थेँ, रातभरि सुत्न पाउँदैन थिएँ। अनि बिहान 6 बजे उठेर काममा जानु परिहाल्थ्यो। कति ठाउँमा यो काठमाडौँ भेलीमा मैले ज्यामी काम नगरेको र घरको काम नगरेको ठाउँ पनि प्रायः कहीँ छैन होला।
हुन्छ, यहाँको दुःख धेरै सुन्यौँ हामीले। जस्तो अहिले तपाईँको श्रीमान काठमाडौँमै हुनुहुन्छ कि उहाँले चाहिँ अर्को बिहे गर्नुभएको छ कि अथवा केरेर बस्नु भएको छ? तपाईँहरू अहिले जुन ठाउँमा हुनुहुन्छ, कसरी यो ठाउँसम्म कसरी आउनुभयो र अहिले कसरी बालबच्चा पाल्नु भएको छ, कसरी गर्नु खुवाउनु भएको छ, थोरै भनिदिनुहोस् न हामीलाई।
अनि उहाँले जब त्यस्तो सबै उहरू हुँदै गयो, सबै पीडाहरू भोग्दै गएँ, बिचमा अलिकति राम्रो पनि भएको थियो। अनि जब उहाँ पोहोर विदेशबाट आउनुभयो, अनि विदेशबाट आइसके पछाडि पहिला त म जिएमई काम गर्थेँ। अनि मैले जब अलिकति भनौँ न सङ्घर्ष गर्दै, अलिकति सङ्घर्ष गर्दै अलिअलि अगाडि बढ्दै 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 गएँ। अनि उहाँ आइसके पछाडि अनि त्यो 7 वर्षसम्म मैले भोगेको त्यो कुनै पनि कुरा चाहिँ उहाँलाई सानो लाग्यो होइन। मैले 7 वर्षसम्म एउटा 21-22 वर्षको एउटा आइमाई, एउटा सासू उहाँ गएको 3 वर्षपछि मरेको, त्यही बेला भूकम्प गएको, त्यस भूकम्प गयो, त्यसपछि सासू मरे, यो नानीको एपेन्डिसाइटको अपरेसन गरेँ, यो छोरालाई एक्सिडेन्ट पर्यो, 15-20 दिन हस्पिटल बसेँ, मोटरसाइकल हानेर झन्डै मारिदिन्थ्यो। त्यस्तो त्यस्तो स्थिति काट्दै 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 आएँ। 2-3 ठाउँमा होटल पनि राखेँ। होटलमा पनि बेलुकासम्म बच्चालाई जगाएर बस है बस भन्नु पर्थ्यो, छोरालाई सँगसँगै राख्नु पर्थ्यो, कति जिस्क्याउने मान्छे आउँथे। अनि मैले एकचोटि त के भनेको थिएँ भने, तपाईँलाई आउनु आउनु भन्दा मान्नुहुन्न, पछि तपाईँले पछुताउनु पर्ला है, केटी मान्छे जहाँ अब त अर्काले छोइदिएपछि सकि त गयो। मैले जति जोगिन खोज्दा पनि मलाई गाह्रो हुन्थ्यो। मलाई धेरैचोटि त्यसरी पसल राख्दाखेरि मैले त्यो कारणले तिनीहरूको टर्चरले गर्दाखेरि मैले पसललाई पनि छोडेँ। अनि जब अलिकति राम्रो भयो, उहाँले अलिकति मलाई विदेशमा गएपछि पहिलोचोटि उहाँको मुखबाट तिमी भन्ने शब्द निक्लिँदाखेरि मलाई स्वर्ग पुगे जस्तो लागेको थियो क्या। उहाँको त्यति शब्दले मलाई सधैँ तँ भन्ने गाली गर्ने त्यस्तो गर्नुहुन्थ्यो। अनि उहाँले मलाई तिमी भनेको शब्दले म एकदमै धेरै मलाई आँट आयो, मेरो बुढोले माया गर्नुहुने रहेछ, अब त म यति ऊ भएँ, यति खुसी लागेको थियो मलाई। अनि पछि पछि भएपछि अलिकति पहिला पहिला त फोन गर्दाखेरि पनि कहिले फोन लाग्दैन भन्ने, कहिले के भन्ने, कति 3-4 वर्षसम्म त हाम्रो फेसबुक पनि थिएन, केही पनि थिएन, त्यसरी भिडियो कल सल केही हुँदैन थियो। उहाँ आउनुभन्दा 1 वर्ष अगाडिदेखिबाट मात्रै भएको, पहिला मेरो मोबाइल सोबाइल केही थिएन, फेसबुक खोलेको पनि 1.5 वर्ष जति मात्रै भयो मैले। अनि पछि पछि भए पछाडि नेटमा कुरा हुन थाल्यो, नेटमा पैसा हालेर अनिखेर डाटाहरू लिएर कहिलेकाहीँ कुरा गर्थेँ। अनि कुरा गर्दै गर्दै गइसके पछाडि अनि अलि त्यहाँबाट अलिकति राम्रो राम्रो अलिअलि राम्रो गर्दै जानुभयो, धेरै आश पलायो। पहिला मलाई कुटे पनि, पहिला मलाई घृणै गरे पनि अब त मलाई माया गर्नुहुने रहेछ भन्ने भयो। अनि जब उहाँ आउनुभयो, अनि आइसके पछाडि अरूले त्यो जे जे भनेको त्यही कुरा सत्य भन्दै उहाँले मलाई अरूको कुरा सुनेर मलाई टर्चर दिन थाल्नुभयो। अनि टर्चर दिन थालिसकेपछि मैले नचाहेर पनि भन्नु पर्यो, आज म उहाँदेखि टाढा हुनुको कारण उहाँले कति बुझ्नु भएको छ होइन, उहाँको बुझाइमा भर पर्छ, म उहाँलाई दोषी ठान्दिनँ होइन, तर उहाँको सोचाइ त्यस्तै थियो होला। मलाई के भन्नुहुन्थ्यो भने म चाहिँ देख्दाखेरि देख्नेलाई थाहा छ उहाँको र मेरो उमेर कति डिफ्रेन्स छ, उहाँ र म कस्तो छौँ भन्ने होइन, तर उहाँले मलाई कहिल्यै राम्रो भन्नुहुन्न थियो। अनि तँ यस्तो, तँ बुढी भइस्, तँ जस्तो अरू पनि लिएर आउँछु म, तँ जस्तो लिएर हिँड्न सक्छु म, यस्तो त्यस्तो कुरा गर्नुहुन्थ्यो। अनि मलाई एकदमै भित्री टर्चर दिनुहुन्थ्यो उहाँले, मलाई एकदम भित्री टर्चर। अनि एउटा कोठा थियो मेरो, 3-3 जना नानी थियो। अनि उहाँ मैले केही बोल्न सक्दैन थिएँ। जब म हिँड्नुपर्ने कारण चाहिँ मैले उहाँलाई छोडेर हिँड्नुपर्ने कारण चाहिँ सुतेकै बेलामा झगडा पऱ्यो, मेरो नानीहरू टिभी हेरेर बसेर भर्खर सुतेको थियो। धेरै थरी मेरो विदेशको कुराहरू जोड्नुभयो उहाँले, म यस्तो केटी थियो मेरो त्यस्तो, तँ त यस्तो, तँ यस्तो, तँ अरूसँग लागेर हिँड्नेछस्, यस्तो यस्तो कुरा गर्दा म सहनै नसकेर, त्यो टर्चर सहन नसकेर म एकदम रोएँ सुतेकै बेलामा 12 बजेको थियो होला। अनि जब त्यो सुतेको बेला म एकदम रोइसके पछाडि उहाँले मलाई पिट्नुभयो। अनि पिटिसके पछाडि मलाई कहिले पनि त्यसो गर्नुहुन्न थियो। त्यो दिन चाहिँ यस्तो घर्रा भएको खाट थियो, खाटमा खुकुरी उद्याएर दिउँसै उद्याएर चाहिँ यसलाई थाहा रहेछ, दिउँसै उद्याएर खुकुरी घर्रामा राख्नु भएको रहेछ।
न्यु खोजेँ भने मैले हान्छु भन्ने विचार रहेछ उहाँलाई। अनि त्योभन्दा 3 दिन अगाडि ढोलाइटीमा बुहारी काट्यो भनेर एकदमै उ भइरहेको थियो, एकदम त्यही मेरो नजिकै हो फेरि। अनि घरमा खुकुरी रहेछ उहाँले मलाई अनि एक्कासी त्यसो भनेपछि यस्तो त्यो मुड्की उहाँको यत्रो मोटो हुनुहुन्छ, यत्रो ज्यानले ड्याम्म यहाँ हान्नुभयो। यहाँ आएपछि यो पट्टै फुटे जस्तो भएर 2 महिनासम्म राम्रोसँग भात खान पनि सकिनँ। अनि भात खान पनि सकिनँ, यो दुईवटा दाँत पनि हल्लिएको थियो मेरो। अनि त्यसरी हान्नुभयो, हानिसकेपछि अनि मैले के भनेँ भने यत्रो वर्षसम्म तपाईँलाई कुरेर बसेको, तपाईँले मलाई कुट्न थालेको त बिहा गरेको 1 महिनादेखि हो, तर यत्रो वर्षसम्म कुटाइ खानलाई त मैले तपाईँलाई कुरेर बसेको होइन नि। उस्तै मान्छे भए उहाँले नै के भन्नुहुन्थ्यो भने मेरो कम्पनीमा काम गर्ने साथीहरूको सबैको बुढी पहिला गयो, उहाँले बारम्बार मलाई अपडेट दिनुहुन्थ्यो क्या, कहिले फलानाको बुढी पहिला गयो, ढिस्कानाको बुढी पहिला गयो भन्नुहुन्थ्यो। अनि त्यसो भन्नुहुन्थ्यो। अनि मलाई त्यसो मैले त कहिले पनि त्यो सोच विचार कहिल्यै राखिनँ क्या। यदि मलाई हिँड्नु थियो भने, यदि मैले उहाँलाई छोड्नु थियो भने तिन तिनजना नानी थियो, म उहाँ 7 वर्ष नआउँदा हिँड्थेँ होला नि, म एक्लै थिएँ नि। एउटा विश्वासले त म सँगै बसेको थिएँ, विश्वासले त हाम्रो सम्बन्ध टिकेको थियो। तर 7 वर्षसम्म उहाँ नहुँदा म काहीँ नहिँड्ने, त्योभन्दा पहिला त्यत्रो गोरु जोत्दा, त्यत्रो कुट्दाखेरि रात दिन भाँडा माझेर खाँदा म काहीँ नजाने भनेपछि आज उहाँ आएको केही दिनपछि म कसरी नराम्रो भएँ त? कसरी उहाँले मलाई त्यस्तो आरोप लाउन सक्नुभयो क्या? अनि जब त्यो आरोप लाउनु भयो अनि भन्न सरम लाग्छ, बाध्यताले भनिराखेको छु, मलाई भन्न मन थिएन। धेरैजनाले सुनिराख्नु भएको होला, उहाँको आफन्तले पनि, उहाँले पनि सुनिराख्नु भएको होला, तर मलाई मार्छु भनेर धम्की दिनुभएको छ होइन। मर्नदेखि डर छैन मलाई, मेरो नानीहरू जब सानो थिए मलाई मर्न डर थियो, अब मेरो नानीहरू केही गरेर खान सक्ने भइसकेको छन्, मलाई मार्दा पनि केही फरक पर्दैन, म मर्न तयार छु। अनि जब सिराको यसरी फ्याल्दिँदाखेरि मेरो सुरुवालहरू केही पनि थिएन, नाङ्गे थियो, मेरो बाबाले ल्याएर ओढाइदियो हो नि। अनि उहाँले कुट्नुपछि यसरी खुकुरी स्वाट्ट निकालेर यस्तोमा लानु भएपछि अनि 3-4 जना भएर खोजेँ, म त मर्न पनि रेडी नै थिएँ त्यो बेला। अनि मैले भनेँ, मैले कहिले उहाँले कुट्दाखेरि धेरै वर्ष उहाँ आफैले पनि भन्नुहुन्थ्यो कति व्यक्तिलाई, मैले जति कुटेँ नि यसले मुख फर्काउँदिनँ भन्नुहुन्थ्यो। तर म हतै भएपछि म एउटा मायाको आशमा बसेको मान्छे, 7 वर्षपछि आएपछि मेरो श्रीमानले मलाई माया गर्छ भन्ने ठुलो थियो। म एउटा अलिकति पीडित, एक त म नपढेको मान्छे, त्यत्रो दुःख भोगेको मान्छे, म मायाको एकदम भोगी भएको थिएँ। अनि मलाई उहाँले मायाको साटो आएको 25 दिनमा त्यसरी पिट्नुभयो। अनि पिटिसकेपछि उहाँले खट्टै खुकुरी निकाल्नुभयो, निकालिसकेपछि मलाई के भयो भने मलाई उहाँले यदि खुकुरी निकाल्नु हुन्न थियो भने पनि मेरो विश्वास टुट्ने थिएन क्या। जब खुकुरी निकाल्नुभयो काट्छु भनेर, त्यो भनिसकेपछि घाँटीमै रेडी रिस उठेको बेलामा हान्थ्यो नि। अनि त्यो भइसकेपछि उहाँले यी बच्चाहरूले एकदम रोएर छुट्याइसकेपछि ढोका लाएर बाहिर निकाल्थेँ। अनि त्यही बेला लुगासुगा ठिक पारेर म जान्छु कहाँ भन्नुभयो फेरि। अनि म त्यत्तिकै कुटै खाएर म त्यत्तिकै बसिरहेको थिएँ, धेरै कुट्नुभयो। अनि मलाई नभएको कुरा गर्नु हुँदैन, त्यतिखेर चाहिँ मैले तँ भनेको हो। उहाँलाई त रिस उठे पनि उहाँलाई तँ र तिमी भन्नुहुन्न थियो। तिमी भन्दाखेरि झगडा परेको बेलामा तिमी भन्दाखेरि मुख च्यातेर, यस्तरी मुख च्यातेर, यिनीहरूलाई थाहा छ मैले 17-18 दिनसम्म भात खान सकेको छैन तिमी भनी भन्दाखेरि। तँलाई मैले बिहे गरेर लिएर आएको कि मैले तँलाई बिहे गरेर लिएर आएको, तैँले मलाई तिमी भन्ने हो भनेर मलाई मुख च्यातिदिनु भएको थियो बिहा गरेको यही नानी जन्मिसकेपछि 8-10 वर्षपछि पनि। अनि त्यो अस्तिको पालि जुन विदेशबाट आएर मेरो जुन ठुलो झगडा भयो त्यो बेला चाहिँ मैले तँ नै भनेको हो भएको कुरा। तेरो यत्रो वर्षसम्म तँलाई कुरेर पछि तँलाई तेरो कुटाइ खानलाई होइन, तिम्रो कुटाइ खानको लागि मैले यसरी बसेको होइन, मार्छौ भने मलाई अझै मार, होइन भने तिमीले मलाई मार्न पाउँदैनौ, भोलिदेखिबाट म तिमीसँग बस्दै बस्दिनँ भने। त्यस पछाडि त्यस्तै भयो, म मेरो बच्चा छोडेर म कहीँ जान सकिनँ, जति कुटाइ खाएर नि मलाई बाध्यताले बस्नु थियो क्या नानीहरूको लागि। अनि जब म बसेँ अनि 3-4 दिनसम्म त्यो झगडा साम्य भयो, म 7 दिन 6-7 दिन बोलिनँ, राम्रै भयो। त्यसपछि उहाँ गाउँमा घर बनाउन जानुभयो भूकम्प पीडितको, अनि घर बनाउन जानुभयो। अनि बेला बेला मैले यहाँबाट पैसा पनि पठाएँ, म पनि जाने आउने गर्थेँ, यताउति गर्थेँ, सबै कुरा राम्रै थियो, ठिक ठिकै थियो। फेरि अनि मैले अहिले मेरो एउटा पसल छ, होटल उद्घाटन गरेको थिएँ। अनि उहाँले कुखुरा सुखुरा पाल्ने भनेर मैले 4.5 रोपनी जग्गा भाडामा पनि लिएको थिएँ, एक वर्षको भाडा यो मङ्सिरसम्मको भाडा तिरी पनि सकेको थियो, एकदमै राम्रो भएको थियो, टहरा हालेको थियो, 4 कोठाको सबै कुरा थियो, बन्दोबस्त भइसकेको थियो। अनि जब त्यो जग्गाले जब गाउँबाट आउनुभयो, आएको 4-5 दिनदेखिबाट दिनै पछि उहाँले न्यु खोज्न थाल्नुभयो क्या मलाई, दिनै पछि मलाई न्यु खोज्न थाल्नुभयो। अनि न्यु खोज्न थालिसके पछाडि अनि मलाई एकदमै धेरै टेन्सन, त्यतिखेर धेरै टेन्सन, म डिप्रेसनमा जानै लागिसकेको थिएँ कि डिप्रेसन राम्रै भने नि नराम्रो सुन्ने त्यस्तो भइसकेको थिएँ। अनि जब मलाई सानो कुरामा मलाई के भन्नुभयो भने मलाई 1 लाख रुपियाँ पैसा चाहियो भन्नुभयो क्या। हाम्रो लास्ट दिन छुटौँ भएको चाहिँ त्यो कारणले 1 लाख पैसा ल्याउनु, मैले 1 लाख रुपियाँ पैसा कहाँबाट ल्याएर दिने भनिसके पछाडि अहिलेसम्म कमा पैसा यस्तो गरेको पैसा तैँले कहाँ हालिस् भनेर मलाई भन्नुभयो क्या। अनि त्यो भनिसके पछाडि त्यही पैसाको निम्तिमा उहाँले मलाई हात उठाउनु भयो, कराउनु भयो। त्यो कराइसके पछाडि म खप्न नसकेर त्यतिखेर मेरो बहिनी पनि त्यहीँ थिए, दाइ भाउजू पनि थिए, त्यो सबैलाई थाहा छ म निस्केर हिँडेको। अनि सबैजना थिए। अनि म सहन नसकेपछि अब मैले सहन नसक्ने रहेछु। त्यसरी काट्न आउँदाखेरि पनि मैले माफी दिएँ, किन पनि मैले त्यस्तो काट्न आउँदा नि म पुलिस चौकीमा गइनँ। म एकचोटि पुलिस चौकी गएको रेकर्ड छैन क्या, किनकि आफ्नो श्रीमान श्रीमतीको झगडा हो, आज त पुलिस बोलाउन फेरि भोलि त मिल्नु परिहाल्छ नि, छुट्ने त सधैँ होइन भनेर मैले कहिल्यै कसैलाई पनि कहिल्यै भनिनँ क्या। मैले मेरो श्रीमानले यस्तो गर्छ, मेरो घरमा यस्तो छ, मैले कहिल्यै भनिनँ। अनि जब बाहिर पैसा नकमाइ नि कमाएको छ भन्थे, नराम्रो भयो नि राम्रो छ भनेर ढाकछोप गर्थेँ, राम्रो छ भन्थेँ, हरेक कुरा कहिल्यै कसैलाई मैले नराम्रो भनिनँ। अनि जब त्यसरी दिनदिनै यात्रा दिनुभयो, अहिले कति 5 महिना चैतको कुरा हो भनेपछि चैत वैशाख हो, चैतको कुरा हो। चैतको त्यस्तै कति दिन 12-13 गते कति थियो म घरबाट निस्केर हिँडेको। अनि जब उहाँले एकदमै त्यो टेन्सन दिइसके पछाडि म भएको सत्य कुरा गर्छु, मलाई हिँड्ने दिन मलाई कुटेको होइन है, सहन नसकेर उहाँले मलाई हात उठाउनु भएको हो, उजाउनु भएको हो, बरु त जस्ता किच्यो, तर मैले कुटाइ चाहिँ त्यो दिन मैले कुटाइ खाएको होइन, किनकि म झुट बोल्दिनँ, जे बोल्छु सत्य बोल्छु। अनि त्यति भइसकेपछि उहाँले मलाई सहन नसके चाहिँ उहाँ आफै रिसाएर पहिला मलाई थर्काउनु भयो, गाली गर्नुभयो, के के भन्नुभयो, अनि उहाँ आफू आफ्नो बाटो लाग्नुभयो थियो। अनि त्यही बेलामा उहाँ कहाँ जानुभएको भनेर मैले चाहिँ अब म सहन नसक्दिनँ भनेर म एउटा लुगा सिलाउनु छ भनेर मेरो बहिनीहरूलाई पनि अरूलाई नि ढाँटेर म एक जोर कपडा सिलाउनु जान्छ है भनेर अनि रोएँ रोएँ त्यही लुगा टिपेर हिँडिसकेपछि मेरो 100 पैसा मसँग थियो, मेरो एउटा मोबाइल थियो, एउटा प्यान्ट टी सर्ट लगाएको थिएँ, त्यत्तिको भरमा निस्किएर म कहाँ जाने, के गर्ने, कहाँ गएर मर्ने हो कि बाँच्ने हो, बिच बिच सडकमा हिँडेको थिएँ म, बिच बिच सडकमा हिँडेर म मर्नु पाए नै हुन्थ्यो। घरमा गएँ, अहिलेसम्म मेरो यतिका महिना भयो कसैसँग कन्ट्याक्टै छैन है, कन्ट्याक्टै छैन। मैले यसरी मिडियामा आउन खोजेको पनि थिइनँ, म यसरी चाहेर मैले यो सबै चाहेर भएकै होइन कि मलाई योसम्म पोख्न मनै थिएन क्या, मेरो घरको कुरा मलाई पोख्न मन थिएन क्या। आज अति भएर मैले भनेको हो। जब म घरबाट निस्केँ अनि मैले कति 20-25 दिन लगभग 1 महिना मेरो साथीको घरमा बसेँ कि अझै पनि राम्रो हुन्छ कि भन्ने भयो। त्यस पछाडि के भयो भन्नुहुन्छ नि, त्यसपछि बच्चा पिट्ने अब यताउति त्यस्तै खालको अरू अरूलाई टर्चर दिने त्यस्तो खालको कुराहरू त्यहाँ भयो। भइसकेपछि अब म त्यसरी हिँडेँ, म रिसको झोकमा म उहाँको वचन सहन नसकेर म हिँडेँ नि त। जब हिँडिसकेपछि एउटा छोरी मान्छे घरबाट निस्किसकेपछि मलाई राम्रो त कसैले पनि भन्दैन, भनेका थिएनन् त्यहाँ। अनि सबैको ठाउँमा मैले बाहिरबाट के सुन्थेँ भने कोहीले पहिला गइसके रे, कोहीले के भन्थे रे, तर म आज एक्लै बसेको छु क्या, म पहिला गएको त होइन नि त। अनि त्यसरी भनिसके पछाडि म अब यस्तो भएपछि अब म फर्केर जानु पनि ठिक रहेन है। त्यसपछि म गइनँ। अनि नगइसकेपछि उहाँहरूले उजुर हाल्नुभयो त्यही चैत अन्तिममा वैशाखमा होला उजुर हाल्नुभयो। उजुर हालिसकेपछि मैले थाहा पाएँ, मैले आफैले फोन गरेँ सिम हालेर, मैले सिम हालेको थिइनँ। अनि मैले फोन गरिसके पछाडि उहाँले त राम्रै भन्नुभएको थियो, त्यतिखेर त आइज भन्नुभएको थियो, तर म भित्रैदेखि मेरो दिल नै टुटिसकेको थियो क्या। उहाँले उहाँको माया एकै रति नपाएर उहाँसँग चाहिँ मेरो मन मुटुभित्र मस्तिष्कदेखि नै म उहाँसँग चाहिँ म खुसी हुनै सक्दिनँ जिन्दगीभर भन्ने भएकै हिसाबले म निस्किसकेको थिएँ कि। म जुन श्रीमान श्रीमतीको भनेको त एउटा सम्बन्ध त त्यो कस्तो हुन्छ, कति विश्वास हुन्छ हो कि भन्नु न। एक अर्का बिचमा एकछिन गाली गरे भने अर्कोचोटि प्रेम त हुन्छ नि, थिएन क्या उहाँको र मेरो बिचमा कहिल्यै पनि मैले उहाँको माया पाउँदै पाइनँ। त्यो भएर यसरी माया नपाई नपाई यसरी सम्बन्ध छ, श्रीमान श्रीमती हो, श्रीमान श्रीमती हो, माया देख्दाखेरि समाजको अगाडि राम्रै छ, तर भित्री त्यत्रो टर्चर र पीडा खपेर म किन बस्नु त, बरु म एक्लै बस्छु नि होइन। त्यो हिसाबले छोराछोरी उसको पनि हो, मेरो पनि हो। मैले अनि जब फोन गरेपछि राम्रैसँग कुरा गरेँ, बच्चा तपाईँको पनि हो मेरो पनि हो, पाल्नुहुन्छ भने तपाईँ पाल्नुहोस् होइन, यदि तपाईँ पाल्न सक्नुहुन्न भने बच्चा म पाल्छु होइन, तपाईँ मैले सत्य कुरा गरेको हो, तपाईँ बिहा गर्नुहोस् भने मैले, मभन्दा राम्रो केटी बिहा गर्नुहोस् होइन, तपाईँलाई पत्याउँछन् होला होइन, तर म त अब मेरो तिनवटा तिनवटा नानी लिएर मलाई कसैले लाँदैन होला, म जान पनि सक्दिनँ। तपाईँ आफै बिहा गरेर मैले भन्दा म खुसी भएर बस्नुहोस् क्या, मैले खुसी पार्न त सकिनँ उहाँलाई। 13 वर्षमा मलाई बिहा गरेर लिएर आउँदाखेरि कुन कुराको कमी थियो होला? 15 वर्षको उमेरमा छोरा पाइदिएको थिएँ, त्यहाँबाट छोरी पाइदिएको थिएँ, उहाँले जे जे भन्यो त्यही त्यही, बच्चा पनि छँदै थियो, घर परिवार सबै कुरा थियो। अब अरूको नजरमा त म राम्रो पनि थिएँ, तर उहाँको नजरमा म नराम्रो भइदिएँ।
कमी त केही थियो जस्तो लाग्दैन थियो, तर कहिल्यै पनि उहाँले मलाई राम्रो भन्नु भएन क्या, नराम्रो नै भन्नुहुन्थ्यो जहिले। अनि त्यो सहन नसकेपछि एक दिन होइन दुई दिन होइन, जहिल्यै नराम्रो जहिले नराम्रो, कति सहनु त यो कुरा। अनि त्यो भइसकेपछि ल तपाईँ राम्रो केटी बिहा गरेर बस्नुहोस्, मैले फोनमा राम्रैसँग सल्लाह दिएँ, तँ आइजा यहाँ त्यहाँ भनेर उहाँले फकाउनु भयो। अनि फकाइसकेपछि म आउँदिनँ, अब मेरो आश नगर्नुहोस् होइन तपाईँ। मैले के भने भने त तिमी भनेर झगडा गरेर हामी छुट्नुपर्ने कुनै पनि कारण छैन। हेर्नुहोस्, राम्रोसँग छुट्न सकिन्छ, दुई दिन बाँच्ने जिन्दगी हो, तपाईँ पनि खुसी भएर बाँच्नुहोस्, म पनि खुसी भएर बाँच्छु होइन। यहाँ एकअर्कालाई तनाव दिएर के काम, कति बाँचिन्छ र। अब मैले यसै गरी राम्रैसँग उहाँलाई भनिसकेपछि अनि उहाँहरूले उजुर हाले भनेपछि त्यहाँबाट म भेट्छु भनेर म आफै गएँ फोन गरेर। अनि जब मैले किर्तिपुरको चौरमा हो, पुलिसहरू पनि त्यहाँ धेरै, मलाई कुटेको अरूलाई पनि थाहा छ त्यहाँ मलाई कुटेको। मेरो एकजना दिदी हुनुहुन्थ्यो, मेरो दुईवटा नन्दा, मेरो बच्चा थिए, मेरो बहिनी र ज्वाइँ थिए, मेरो आफ्नो दाइ हुनुहुन्थ्यो। त्यो चौरभरि मान्छे, शनिबारको दिन थियो, चौरभरि मान्छे थिए। यी नानीहरूले एक जोर लुगा लाएर त्यहाँ आएको थिए, चर्चबाट आएको हो, म यताबाट गएको। अनि जब गइसकेपछि उहाँ एकदमै पहिल्यै आवेशमा रिस उठिरहेको थियो, मान्छे नभए त मलाई मार्नु नै हुन्थ्यो होला उहाँले। तर त्यहाँ आइसके पनि त्यतिसम्म त्यो बेला पनि मलाई उहाँले हात नहालिदिएको भए आज यो हालत हुने नै थिएन क्या। अनि त्यहाँ आइसके पछाडि पनि मैले यथार्थ कुरा राम्रैसँग हाँसी हाँसी भनिरहेको थिएँ, उहाँले मलाई एकदमै आरोप लगाउनु भयो, के भन्नु भने यसको अर्को छ, यसको अर्को छ त मलाई छोडेको। उहाँले यसै गरी घरिघरि त्यहाँ धेरैले सुनेका छन्, यसको अर्को छ त्यही भएर त यस्तो गरेको भनेर त मोबाइल फट्टै खोसेर कतिखेर लगेर मोबाइल गोजीमा हाल्नुभयो उहाँले है। एकचोटि मोबाइल खोज्नुभयो, त्यत्रो गोलो भएर 15-20 जना बसेको ठाउँको कुरा है, के भएको छ यथार्थ कुरा बोलिरहेको छ। त्यो बोल्दा बोल्दै एक्कासी आएर तँ जाने कि नजाने खुरुक्क हिँड, यो यस्ता घरका कुरा म घरमै लगेर यसलाई ठिक पार्छु भनेर उहाँले मलाई यसरी बसेको, यसरी पल्टी कसेर बसेर चौरमा यसरी हातमा समातेर तानेर लानुभयो। यहाँबाट उ त्यहाँसम्म लाएपछि तपाईँले यसरी जबरजस्ती हाम्रै अगाडि यसरी लान पाउनुहुन्न भनेर दिदीहरूले सबैले भने त्यहाँ। अनि जब भनिसकेपछि अनि उहाँले छोड्नुभयो, आइसकेपछि म यसरी त्यहीँ बसिसकेपछि अनि मैले राम्रै कुरा गरिरहेको थिएँ, मेरो गल्ती के छ त होइन, तपाईँलाई म मन परेन हो कि भन्नु, बच्चा हाम्रो भइता गयो होइन, बच्चा छ, यत्रो वर्ष तपाईँसँग बिहा गरेको पनि हो, मैले बिहा गरेर यत्रो वर्ष बसेको पनि हो, तर आज मैले सहनै नसकिनँ होइन, सहन नसकिनँ, एकअर्का हामी खुसी हुन सकेन भने तपाईँ पनि खुसी भएर बाँच्नुहोस्, म एक्लै खुसी भएर बाँच्छु, मलाई यो टर्चर नदिनुहोस् भनेर भन्दाखेरि उहाँले आएर एक्कासी, मैले यसरी बसेको थिएँ, यस्तै नानीहरू थिए, कहाँबाट आएर यत्रो जुत्ता लगाएको खुट्टाले ड्याङ आएर यहाँ हान्नुभयो। यो नानीहरू एक्कासी चिच्याएर कराए, मेरो बहिनीको 6 महिनाको 3 महिना कि 4 महिनाको बच्चा थियो, सुत्केरी बहिनी थिए, त्यो बहिनी एकदम आत्तिएर कराए, रन्नै यस्तो गरी हान्दाखेरि त्यो केटा मान्छेको त्यत्रो बुट लगाएको जुत्ताले उहाँबाट आएर किक हान्दाखेरि यो कानको जाली अहिलेसम्म पनि मलाई राम्रोसँग यो उ गर्नु हुँदैन। 1 महिना भात खान सकिनँ, यो यस्तो भएको थियो है। त्यति हुँदाखेरि पनि म रुइनँ, किनकि म कुटाइ खान बानी परेको मान्छे हो क्या, रुइनँ मैले। तपाईँले मलाई यो कुटेर केही फरक पर्दैन, यस्ता कुटाइ त मैले धेरै खाएको छु भनेर मैले त्यो कुटाइले पनि केही भनिनँ है, होइन। अझै पनि केही बिग्रेको छैन। हेर्नुहोस्, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो, तपाईँको मलाई केही चाहिँदैन, मैले केही मागेको पनि होइन हो, म त रित्तै हिँडेको मान्छे हो नि त, मलाई त के चाहिएको थियो र। जब मान्छेको ज्यानै धरापमा छ होइन, एउटा माया नै कसैको छैन भने त्यो सम्पत्तिको मलाई के आश के माया, म त रित्तै हिँडेको मान्छे। अनि जब त्यति भइसकेपछि ल यहाँ कुरा मिल्दैन भनेर हामी चौकी गयौँ है, उहाँले पिट्नुभयो, पिटेपछि अरूले पनि मलाई नजा भने हो, अब यसरी हाम्रै अगाडि त यसरी पिट्ने भएपछि अब चाहिँ कुरा नमिलेर चाहिँ तिमी जानु पनि भएन भने, अरूले पहिला जा भन्नेले पनि मलाई नजा भने, नजा भनेपछि उहाँसँग घरमा जानु पऱ्यो भने म बरु मर्थेँ पनि होला, बागमतीमा फलालेर मर्छु, मलाई मेरो बच्चाहरू जिम्मा लिइदिनुहोस्, बरु म मर्छु होइन, 7 दिन खाना नखाए नि बरु म खुसी भएर बाँच्छु, तर म उहाँको अगाडि खुसी हुन सक्दिनँ म भनेर त्यहाँबाट भइसके पछाडि अनि उहाँले फकाउँदा फकाउँदा जान्न भन्नुभयो। जब अनि चौकीमा गयो, चौकीमा गइसके पछाडि तपाईँहरूको घरको कुरा घरमै मिलाउनुहोस्, यहाँ त्यहाँ त्यस्तै त भने नि। त्यहाँ भनिसके पछाडि अनि के भयो भने अनि उहाँलाई चाहिँ उहाँकै बहिनीलाई जिम्मा लगाइदिनु भयो, मलाई मेरै बहिनीलाई जिम्मा लगाइदिनु भयो। त्यहाँबाट हामी छुट्यौँ है। अनि छुट्यौँ, छुटिसकेपछि मेरो नानीहरू त अब आमालाई किन छोड्थ्यो र, अब किनकि सानो हुँदा पनि उहाँसँगै कहिले बस्नु भएन। उहाँले के भन्नुहुन्छ भने बच्चाले मलाई माया गरेन भन्नुहुन्छ। एउटा तपाईँहरू पनि कतिपय आफ्नो एउटा बच्चा भएको एउटा अभिभावकै हुनुहुन्छ होला, जुन छोराछोरीलाई एक दिन कहाँमा लिएको छैन, जुन छोराछोरीलाई कहिले पनि त्यो छोराछोरीलाई भूमिका बाउको भूमिकै निभाएको छैन, त यो बाउलाई कसरी माया गर्छ यो बच्चाले? एक दिन यो मेरो छोराछोरी भनेर कहाँमा लिएको छैन भने त्यो कसले मान्छ? नामले मात्रै हुन्छ, नामले मात्रै बाउ बन्न सकिन्छ? एकोहोरो मेरो हातमा हुर्किएको बच्चाहरू हो नि त यिनीहरू त। अनि त्यो कारणले बच्चाहरूले कहिले बाउ भनेन नि, यहाँ बाउले वास्ता गरेन, यस्ता खालको कुराहरू धेरै गर्नुहुन्थ्यो उहाँले। अनि जब मेरो नानीहरू अनि लो अनि त्यसपछि बच्चा कसले पाल्ने त भन्ने कुराहरू त्यहाँ भइसकेपछि जेसुकै गरोस् मलाई मतलब छैन भन्नुभयो, उहाँ आफ्नो बाटो लाग्नुभयो।
अनि मैले मेरो बच्चा चेपेर म रित्तै हिँडेको अहिले कति 5 महिना भयो होला, रित्तै हिँडेँ म। अनि हिँडिसके पछाडि अनि आएर त्यसपछि यहीँ आएर कोठा लिएको हो मैले। आएर उयो एउटा म्याट किन्यो, कति कति समयमा यो म्याट किनी, म्याट किनिसकेपछि यो किनेर यति किनेर एउटा ऊ किनेँ। अनि पहिला किचन ड्याक थिएन, भुइँमा भात पकाएर खान्थेँ मैले। अनि त्यस्तै गरेर अलिअलि अलिअलि गर्दै गरेर चाहिँ कति 15-20 दिनसम्म मैले बच्चालाई कपडा फेरिदिन सकिनँ। त्यहाँबाट पछि भइसकेपछि यताउति साथी सबैजना त मेरो लागि मरेका थिएनन्, कोही साथीभाइले अलिअलि हेल्प गरे मलाई, यताउति गरे। अनि यताउति गरेर सबै गरेँ, स्कुलमा पनि सबै कुरा भनेर मैले मिलाएर स्कुल भर्न सर्न गरेँ, सबै कुरा ठिकै थियो क्या। अनि जब आज भोलि मलाई उहाँले जहाँ भेटे नि मार्छु, अब म कामै गरेर नखानु त भनेको क्या, म हिँड्दै नहिँड्नु त अब उहाँले मार्नुहुन्छ भनेर मैले मेरो बच्चालाई के खुवाउने? उहाँको त एउटा ज्यान छ, आमा छैन बाउ छैन कोही छैन, एउटा ज्यान छ। 20-30 हजार काम सेक्रेटरी गार्ड गर्नुहुन्छ अरे, कता हो कमाउनु होला खानु होला, भएको जति सम्पत्ति उसको घरको जग्गा जमिन त उहीसँग छ त, कोठाको सामान उहीसँग छ, भएको जति त छोडेर आएको छु त मैले। मैले मेरो ज्यान मात्रै लिएर मेरो तिनवटा बच्चा लिएर हिँड्दाखेरि पनि किन मैले बाँच्न पाउँदिनँ? मेरो भनाइ यति नै हो क्या, किन मैले स्वतन्त्र भएर बाँच्न पाउँदिनँ म? मैले अनि उहाँले त मलाई रात दिनै कहाँ गएर बस्या छ, बिहे गरिसक्यो होला, के छ होला, मोज गरेर अहिले त के त मेरो रगत र पसिना बेचेर खाइसके। जब म रित्तै हिँडेको मान्छेले मैले के बेचेर खाने? त्यही पनि तिनवटा तिनवटा बच्चा छ। अब यस्तै गरी हिसाब गरेर न्युै खोजिदियो भने यो बच्चा पढाउनलाई यत्रो वर्षसम्म होइन, 15, यो चाहिँ 15 वर्षको भयो, यो यत्रो वर्ष भयो, यो काठमाडौँको ठाउँमा कति ठाउँमा कोठा बस्यो, कति महँगी थियो, खर्च कति भयो होला, हो कि भन्नु न। उहाँले बनाएको 5-7, उहाँले कमाएको विदेशमा कमाएको पाप लाग्छ 5-7 लाख रुपियाँ पैसा पठाउनु भयो होला होइन, पठाउनु भयो होला, त्यो पैसाले धान्थ्यो। एक वर्षमा कति लाग्छ भन्नु न, हिसाब कति लाग्छ यत्रो परिवार पाल्नलाई भने। यसरी बस्दाखेरि पनि अनि मलाई आज म रित्तै थिएँ, अहिले पनि यसरी आएर पनि अझै पनि म के छु भने मेरो नानीहरूसँग चाहिँ म खुसी नै छु क्या, होइन, खुसी नै छु। उहाँलाई मैले कुनै टर्चर दिएकै छैन, त्यति राम्रोसँग छुटेको। तर उहाँको कुरा चाहिँ के बारम्बार के सुनिन्छ भने त्यो राँडीलाई म ठाउँको ठाउँ काट्छु, खुट्टा भाँचिदिन्छु, त्यसको यस्तो गरिदिन्छु। 3-4 अहिले त अरू त अरू मेरो माइतमा अस्ति मेरो बाबु दसैँमा गाउँमा गयो, ऊ फोन गरेर के के भन्यो यसलाई थाहा छ। फोन गरेर मेरो बहिनीलाई रन्डी रे, भालु रे, त राँडी रे यस्तो। ऊ बहिनी त अर्काको श्रीमती हो नि। 4-5 वर्षसम्म उसकै कारणले पढ्न 6 क्लासमा पढ्दा पढ्दै ज्यामी काम गरेर यो भाइ बहिनी बच्चा पालेर बसेर अनि त्यस पछाडि त्यस्तै परेर बिचरा 15 वर्षमा ऊ पनि पहिला गएकी हो मेरो बहिनी पनि टेन्सनले। उसको जिन्दगीसम्म बर्बाद भएको कुरा यहाँ थाहा छैन, तर उसलाई रन्डी रे भालु रे उसले गरेको त केही राम्रो कुरो देखेको छैन क्या। अनि उहाँलाई त्यस्तो त्यस्तो आरोप गरेर अनि बहिनीलाई अनि यो बाबुलाई पनि बेसरी कराउनु भएको छ। अनि कराइसकेपछि बुवा मम्मीलाई पनि को को मर्छ थाहा छैन, त्यो यस्तो त्यस्तो। आज मैले आएर यो सबै कुरा किन खोल्नु पर्यो त भने मेरो कारणले मेरो बाबाआमालाई किन मार्छु भन्नु पर्यो होइन, मेरो दाजुभाइलाई मेरा दिदी बहिनीलाई किन मार्छु भन्नु पर्यो, उनीहरूको के गल्ती छ? म सहन सकिनँ, म हिँडेँ होइन, सहन नसकेपछि हिँड्न पाउँदैन मान्छे, छुट्टै बस्न पाइँदैन। उहाँले मलाई मन पराउनु हुन्न थियो र त बारम्बार मलाई आरोप लाउनुहुन्थ्यो त। जब एउटा श्रीमती आफ्नो श्रीमती जबसम्म आफूसँग छ र यो मेरो श्रीमती हो भन्ने छ भन्दा भन्दै त यो फलानासँग गइस् त फलानासँग हिँडिस् त फलानासँग यस्तो काम गरेर आएको भनेर भन्नुहुन्छ श्रीमतीलाई, कि त त्याग्न मन भयो भन्छ मान्छेले होइन भने त्यही श्रीमतीसँग बस्न मन छ भने त्यही श्रीमतीलाई यत्रो आरोप लगाएपछि के त्यो राम्रो भयो त?
हुन्छ, अब बाँकी कुराकानी हामी अर्को भिडियोमा लिएर आउनेछौँ।
हजुर।
धन्यवाद।
प्रयास मिडिया,